मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 अर्थात् हाम्रो यही स्टुडियो रहेको स्थान मैतीदेवीका उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बम। पुकार बमको पुर्खौली घर डोटी, उहाँ जन्मिनु भएको कैलालीमा, विशेष गरी 2059 यता चाहिँ काठमाडौँमा स्थायी बसोबास गरेका कारणले अघिल्लो निर्वाचनमा उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्याशी हुनुहुन्थ्यो भने अहिले 4 मा उठ्नु भएको छ। उहाँ विवेकशील साझा अभियानमा सुरुवात प्रारम्भिक कालदेखि नै उज्जवल थापादेखि नै त्यसका एकजना संस्थापक मध्येको हुनुहुन्छ। अकुपाई बालुवाटार, इनफ is इनफदेखि लिएर थुप्रै अभियानहरूको नेतृत्व गर्नुभएका पुकार प्राज्ञिक रूपमा पनि उत्तिकै अब्बल हुनुहुन्छ। उहाँ हार्वर्ड विश्वविद्यालयको फेलोसिपको पनि अध्ययनका क्रममा हुनुहुन्छ। भौतिक अध्ययनमा जाने सिलसिलामा सायद त्यसपछि केही प्राविधिक कठिनाइ भयो होला। आज उहाँसँग हामी विवेकशील अभियान, उहाँको आफ्नो उम्मेदवारी लगायतका विषयमा संवाद गर्दैछौँ। पुकारजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यो अलिअलि विरोधाभास पनि, अलिअलि विवादास्पद पनि र अलिअलि सफाइ दिनुपर्ने विषय। हार्वर्ड विश्वविद्यालयको फेलोसिपमा तपाईँ अध्ययनको क्रममा पनि हुनुहुन्छ भन्नुभयो, फेरि त्यो अध्ययन गर्न त सायद अमेरिका जानु पर्थ्यो होला। अब यो यति बेलै तपाईँ त्यो अध्ययनका क्रममा भइरहँदा कसरी यहाँको प्रत्याशी भइरहनु भएको छ?
त्यो चाहिँ हजुर धन्यवाद। यो चाहिँ हार्वर्ड युनिभर्सिटीको एडवर्ड एस मेसन फेलोसिप हो। मैले 2025मा पाएँ। त्यो पाउँदै गर्दाखेरि चाहिँ मेरो खासमा चाहिँ दुईचोटि भिसा रिजेक्ट भयो, तर चारवटा प्रोग्राम मध्येमा मैले दुईवटा प्रोग्राम चाहिँ अनलाइन गरिसकेको छु र बाँकीको चाहिँ डेफरल छ। त्यो एनी टाइम त्यो अनलाइनबाट पनि अप्सन छ र एनी टाइम जहिले गए पनि हुन्छ।
तपाईँका लागि चाहिँ प्राज्ञिक उन्नयनको कुरा प्राविधिक रूपमा अड्किएको सही छ कि अथवा त्यही बहानामा म धन्य यहाँ चुनाव लड्न पाएँ, प्रत्याशी भएँ भन्ने?
म त एकदमै युएसएमएससीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। सायद सम्भवतः यो भनिन्छ नि, यो धेरै कुरा चाहिँ आफूले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ केही कुरा नमिल्दाखेरि चाहिँ त्यो अन्ततोगत गएर चाहिँ राम्रैको लागि हुन्छ भन्ने खालकोमा यो मलाई भिसा रिजेक्ट हुँदै गर्दाखेरि कहीँ मनमा चाहिँ थोरै भए पनि यत्रो मेहनत गर्यो, यत्रो संसारभरिबाट छानिएर चाहिँ यत्रो रिगरस प्रोसेसबाट चाहिँ सम्भवतः नेपालको पोलिटिसियनको रूपमा उहाँहरूले भनेको अनुसारमा चाहिँ पहिलो पोलिटिसियनको रूपमा यो फुल डिग्री प्रोग्राम एमसिए एमपिए भन्ने त्यो नपाउँदै गर्दाखेरि, किन त्यो धेरै वर्षदेखिको सपना होइन, फेरि एउटै मात्र युनिभर्सिटीमा अप्लाई गरेको, किन वर्ल्डको नम्बर 1 म त्यही मात्र अप्लाई गर्छु, त्योभन्दा दायाँ जाँदैन, किन त्यहाँ चाहिँ तपाईँको ग्लोबल लिडरसिपहरू चाहिँ पढ्ने ठाउँ, अध्ययन गर्ने ठाउँ र सबभन्दा अब नेपाल जस्तो देशलाई चाहिने इन्टरनेसनल नेटवर्क भनौँ न, त्यो चाहिने हो एक्ज्याक्टली एमपिए।
फेरि तपाईँले विषय पनि सार्वजनिक प्रशासन रोज्नु भएको थियो होइन?
त्यो कारणले गर्दाखेरि किन धन्यवाद दिन्छु भने ठ्याक्कै अब जहाँसम्म लाग्छ यो जुन जेनजी जनआन्दोलन भनौँ न जुन भयो, त्यो भइसकेपछि त्यसमा विशेष गरी म आफैले छानेर रोजेर केन्द्रीय वार्ता समिति संयोजकको रूपमा मैले त्यो काम लिएँ। त्यो किन लिएँ भन्दै गर्दाखेरि जुन घटना भयो, जुन दुर्घटना भयो, त्यसपछि चाहिँ लगतै 6 महिनापछि चुनाव हुन्छ भन्दै गर्दाखेरि अब बन्ने कम्तीको सरकार र अब बन्ने शक्ति त्यो सामान्य चाहिँ हुनु हुँदैन र सबैलाई समान विचार र मुद्दा जुन विवेकशील हुँदैदेखि नै मैले उठाउँदै आएको र मैले गरिरहेको काम नै पनि मैले रासोपामा आइसकेपछि त्यो जेनजी जनआन्दोलनपछि त्यो वार्ता संयोजकको रूपमा सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। विशेष गरी बालेनजीको, त्यसपछि हामीले यता कुलमानजीकोदेखि लिएर यता मधेसवादी शक्तिहरूदेखि लिएर पहिचानवादी थरूहरूदेखि लिएर र पछिल्लो समय जेनजी जनआन्दोलनबाट उदाएका शक्तिहरू, Gen Z front, Gen Z alliance, Gen Z council लगायतकाहरूलाई एक ठाउँमा ल्याउनुपर्छ र वैकल्पिक होइन, अब चाहिँ मूलधारको पहिलो शक्ति बन्नुपर्छ भनेर जुन जिम्मेवारी लियो, सायद त्यसैको लागि नै पनि यो कुरा जुन हार्वर्डको कुरा छ त्यो रोकिएको जस्तो मलाई लाग्छ।
विद्रोहको र एउटा सकारात्मक आवाजको मुद्दा थियो विवेकशील अभियान। विवेकशीलमा सङ्ख्यात्मक रूपमा मान्छे कम थिए होला, तर त्यो चाहिँ गरी खान देऊ भन्ने एउटा अभियान थियो होइन?
हजुर
बन्द विरुद्धको अभियान थियो, एउटा भद्र अवज्ञाको आन्दोलन थियो, टायर जुलुस नारा जुलुस भन्दा पनि तपाईँहरूले विरोध स्वरूप ढुङ्गा हान्ने होइन कि फुल दिने, त्यस्तो सुन्दर बिम्ब थियो।
हो, हजुर,
तर त्यो सुन्दर बिम्ब भएको विवेकशीलको अभियानलाई त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय गराउनु भयो।
त्यो स्ट्राटेजी हो। किन त्यो एउटा चाहना पनि मैले अघि पनि भने, समान विचार, व्यवहार र उद्देश्य भएकाहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्दै गर्दाखेरि विवेकशील मात्र नहेरिदिनुहोस्, विवेकशील साझा, विवेकशील अभियानका अरू साथीहरू र स्वतन्त्र र अभियानबाटै लागेका विवेकशील स्कुलिङका साथीहरू, जस्तो अहिले जेनजी जनआन्दोलनकै तपाईँले नेतृत्वहरू हेर्नुभयो र उहाँको ब्याकग्राउन्ड हेर्नुभयो भने विवेकशील स्कुलिङको, भलै उहाँहरू पार्टीमा सदस्य हुनु भएन, तर विवेकशीलले दिएको प्रशिक्षणदेखि लिएर विभिन्न तपाईँको हाम्रो चारवटा स्टेपमा तपाईँ लिडरसिप ट्रेनिङहरू हुन्थ्यो, त्यो ट्रेनिङ लिएर हाम्रो विभिन्न अभियानहरूमा चाहिँ जोडिनु भएको साथीहरू पनि अहिले जेनजी जनआन्दोलनको नेतृत्वकर्ता हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो विलय भन्दै गर्दा त्यो आवश्यकता, विचार पनि एउटै छ, सिद्धान्त पनि एउटै छ, मुद्दा पनि एउटै छ, होइन? भनेपछि यो छुट्टा छुट्टै किन जाने भन्दाखेरि म आफै स्वयं रास्वपामा जाँदै गर्दाखेरि पनि मैले के भनेको थिएँ भनेपछि 79को इलेक्सनमा डिक्लेयर गर्दै गर्दाखेरि म हिजोको दिनमा विवेकशील अभियान स्वर्गीय उज्जवल थापा दाईसँग मिलेर कोफाउन्डरको रूपमा अगाडि बढ्दै गर्दाखेरि त्यो बेलादेखिको एउटा प्रण के थियो भनेपछि वैकल्पिक शक्तिलाई मूलधारको शक्ति बनाउनुपर्छ भन्ने क्रममा, त्यो कारणले गर्दाखेरि पनि विवेकशील अभियानको जुन लेगेसी छ त्यसलाई विलय गरेको, त्यसलाई झन् एक्सपान्ड गरेको, स्केल अप चाहिँ गरेको। हजुरको
समान विचार र समान अवधारणा भन्नुभयो नि, यो चाहिँ असङ्गत होला। त्यो विवेकशीलको जुन त्यो कञ्चन उज्जवलजीले देख्नुभएको सपना थियो नि, त्यो सपनाको तुषारापात होला। विलय त गराउनु भयो, तर त्यो विलय नभएर विसर्जन जस्तो भयो क्या। यसलाई म आफ्नो तर्क प्रस्तुत गर्छु, तपाईँले खण्डन गर्नुहोला अथवा स्वीकार गर्नुहोला।
हजुर हजुर
त्यसैले यो विलय नभएर विसर्जन हो कि। त्यसमा म जम्मा दुईटा मात्रै उदाहरण दिन्छु।
हजुर,
तपाईँहरूले अहिले विलय र विसर्जन गराइसके पश्चातको राजनैतिक दलको पार्टी सभापतिको अहिले पनि विभिन्न अदालतमा भएका मुद्दा, त्यसको विचाराधीन अवस्था, उहाँले धरौटी बुझाएर पटक पटक रूपमा त्यो मुद्दाको किनारा नलागिरहे पछाडि त्यस्तो पात्र एउटा राजनैतिक दलको सभापति हुनुहुन्थ्यो हुँदैन थियो, राजनैतिक अभियानमा बसेर चुनावको प्रत्याशी हुनुहुन्थ्यो हुँदैन थियो, उसैले हस्ताक्षर गरेर टिकट बाँड्नुहुन्थ्यो हुँदैन थियो, र त्यसलाई स्वीकार गर्नु नै विवेकशीलको मूल्य र मान्यता हो कि होइन? र अर्को तपाईँहरूको पार्टीले, अब त तपाईँहरूको पार्टी भन्न पाइयो नि, पर्यो नि, प्रधानमन्त्रीको प्रत्याशी बनाउनु भएको बालेन शाहका अरू विषयमा म धेरैतिर गइनँ, ती विषयमा मैले अरू उम्मेदवारसँग सोधेँ र उहाँ आफैसँग पनि सोधौँला।
पाइयो पाइयो पाइयो।
तर हिजो तपाईँको अर्को कुनै पात्रले चाहिँ, जस्तो मिनबहादुर गुरुङले भाटभटेनीको साउले चाहिँ एमालेका पार्टी कार्यालय बनाउनलाई पैसा दियो भनेर भन्ने, अरू व्यापारीका कुरा गर्ने, ओम्नीको कुरा गर्ने, होइन, ती कुरा गर्ने बालेन शाहले आफ्नो चुनावको प्रचारका लागि हिँड्दाखेरि करेन्ट चाउचाउको व्यापारीको गाडी प्रयोग गर्नुहुन्छ, त्यो पनि पारदर्शी रूपमा होइन। त्यसैले त्यो कुरा विवेकशीलको मूल्य हो। यति दुईटा मात्रै प्रश्न गरेँ मैले।
होइन, धन्यवाद टिकाराम सर, तपाईँले एकदम कुरा यो उठाउनु भएको छ। यो कुराहरू बहसको विषय हो, यो पार्टीभित्र पनि बहस हुन्छ, हामीले पनि कुरा गर्छौँ।
बहस मात्रै कि यो गलत हो कि होइन?
होइन होइन, यसमा यस्तो होइन होइन, यसमा मलाई के लाग्छ भनेपछि तपाईँको त्यसो भए हाम्रो देशमा, हाम्रो समाजमा चाहिँ व्यापारीदेखि लिएर उद्यमशील गरेर उदाएका मान्छेहरू, जस्तो अहिले तपाईँले जसको नाम लिइराख्नु भएको छ, कि उहाँहरूले भ्रष्टाचारै गरेर कमाउनु भएको हो त?
गलत त भन्न सक्नु पर्यो नि। मैले त्यो भनेकै छैन। मैले पारदर्शी रूपमा मैले फल्नाको गाडी चाहिँ यो प्रयोजनबाट चढेँ भन्नु पर्यो नि। तर करेन्ट चाउचाउको मालिकले के भनेका छन् भने मैले भाडामा दिएको होइन, हाम्रो कम्पनीको नाममा दर्ता भएको, मैले चाहिँ चुनावमा सहयोग गरेको भनेर भन्नुभयो। त्यो त अरू पार्टीले सहयोग गरेकालाई किन व्यापारीको सहयोग गरिस् भन्नु हुँदैन थियो नि त। हिजो विवेकशील अभियानबाट त भन्नुहुन्थ्यो नि त तपाईँहरूले, होइन?
हजुर, यसमा चाहिँ मैले तपाईँहरूकै मार्फत चाहिँ उहाँहरूले जहाँसम्म लाग्छ यसको बारेमा भन्नु पनि हुन्छ। हामीलाई पार्टीगत रूपमा पनि कुरा उठिसकेपछि उहाँले हामीलाई केही जानकारी गर्नुहुन्छ, त्यसपछि त्यसको बारेमा प्रश्न हुन्छ। र अघि हजुरले जुन पार्टी सभापति रवि लामिछानेको कुरा गर्नुभएको छ, केसको कुराहरू, म आन्दोलन सञ्चालन मूल समितिको कमान्ड गर्दै गर्दाखेरि यसमा स्पष्ट रूपमा पार्टीमा बहस हुँदै गर्दाखेरि हाम्रो एउटा अन्डरस्ट्यान्डिङ मात्र, एउटा सहमति मात्र होइन कि स्वयं सभापतिले नै पनि स्वीकार गरेको कुरा के थियो भनेपछि म अदालतलाई सम्मान गर्छु, अदालती प्रक्रियामा जान्छु र जे जे कुराहरू आउँछ म त्यसलाई स्वीकार गर्छु भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि अहिलेसम्म हेर्नुहोस् त, मैले फेरि कम्पेयर गरेँ अरू पार्टीको यस्तो हाम्रो पार्टीको यस्तो भनेकै छैन। त्यो स्वीकार गरेको कारणले गर्दाखेरि पनि काहीँ न काहीँ तपाईँले अहिले हो भने शक्तिको हिसाबले पहिलो शक्तिमा त हामी नै छौँ त।
पार्टी तपाईँको सरकारभित्रै पनि कन्टेक्समा हेर्नुभयो भने काहीँ न काहीँ अहिले धेरै साथीहरू हामीसँग जोडिनु भएको छ।
होइन, शक्ति तपाईँहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन, त्यो त फागुन 21 ले तय गर्छ।
हजुर हजुर,
तर प्रत्याशी र आत्मविश्वासका दृष्टिकोणले हामी छौँ भनेर भन्न पाइयो, त्यो आत्मरति हो कि के हो थाहा छैन।
पाइयो पाइयो हो हजुर। त्यसमा त मैले के भन्छ यो कुराहरू भएको थियो, त्यो हुँदै गर्दाखेरि हामीले पनि कुरा उठायौँ र म आन्दोलन सञ्चालन मूल समितिको संयोजक पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरा राख्यौँ। राख्दै गर्दाखेरि स्पष्ट रूपमा केन्द्रीय समितिदेखि लिएर विभिन्न पार्टीको बैठकहरूमा चाहिँ स्वयं सभापति र उहाँको टिमले चाहिँ स्पष्ट रूपमा के भन्थे, हामीले हरेक अदालती प्रक्रियालाई मान्छौँ र जुनसुकै कुराहरू अगाडि बढ्दै त्यसलाई स्वीकार्छौँ। त्यसै कारणले गर्दाखेरि अहिले पनि हेर्नुहोस् त उहाँ हरेक ठाउँमा गएर चाहिँ तारेखमा चाहिँ आफ्नो कुरा राखिराख्नु भएको छ, गइराख्नु भएको छ।
त्यो त बाध्यात्मक हो नि, नगरे त धरै हुँदैन नि।
होइन, त्यही त भनेको त्यो स्वीकार्नु पनि हो नि त। त्यो कारणले गर्दाखेरि अब आउने दिनमा जस्तै अब कतिवटा कुराहरूमा कानुनले के भन्छ, कानुनले कसरी अगाडि बढ्छ, हामी स्वीकार्छौँ, त्यो अनुसारले अगाडि बढ्छौँ।
यद्यपि हाम्रो अपेक्षा चाहिँ के हो भने मुद्दा लाग्दैमा, अभियोग लाग्दैमा कोही पनि आरोपी हुँदैन, ऊ अभियुक्त मात्रै हो। तर त्यो अभियोग मुक्त भइदियो भने चाहिँ त्यसले कञ्चन वैकल्पिकबाट मूलधारमा जाँदै गरेको पार्टीलाई यसरी प्रश्न समेत उठ्दैन थियो र तपाईँहरूलाई पनि अमिलो मुख लगाएर उत्तर दिन पर्दैन थियो भनेर नि।
होइन, प्रश्न एकदमै यो प्रश्नभन्दा माथि कोही पनि हुँदैन। प्रश्न निरन्तर हुनुपर्छ र प्रश्नको एकदमै नैतिकवानदेखि लिएर तपाईँले विवेकशीलवानदेखि लिएर त्यसको जवाफ पनि हामीसँग चाहिँ हुनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो जवाफ सबै दिइ पनि सकेका छैनौँ, सबै प्रश्न आइ पनि सकेका छैनन्, त्यो आउने क्रम पनि छ र हामीले जुन तरिकाले अगाडि बढिरहेका छौँ आउने दिनमा सबैलाई चित्त बुझ्ने मात्र होइन कि त्यो धरातल जुन विवेकशीलदेखि लिएर नैतिक धरातल छ त्यसमा उभिएर शानदार तरिकाले त्यसको जवाफ चाहिँ हामी दिन चाहिँ तयार हुन्छौँ।
स्वार्थको सौदाबाजी नहोस् भनेर क्या। हिजोका बडे बडे हामी कहाँ फेरि अर्को एउटा सबभन्दा खराब पक्ष चाहिँ के हो भने व्यापार गर्नु, पैसा कमाउनु, ठुलो मात्रामा राजस्व तिर्नु चाहिँ खराब हो भन्ने किसिमको त्यो कम्युनिस्ट स्कुलिङको भाष्यले गर्दाखेरि हामी जहिले पनि एकदमै दलाल होइन, राष्ट्रिय पुँजीपति, दलाल पुँजीपति जस्तो भाष्यहरू हामी निर्माण गर्छौँ क्या, त्यो खराब हो। तर त्यसो भनिरहँदाखेरि स्वार्थपूर्ति गर्नका लागि चाहिँ कुनै अमुक व्यापारीको पैसा पनि, सवारी साधन पनि अथवा भौतिक सम्पत्ति पनि प्रयोग चाहिँ गर्नु हुँदैन। गर्यो भने पनि पारदर्शी रूपमा गर्नु पर्यो।
एकदम त्यसमा चाहिँ एकदमै हामी यो कुरा उठिसकेपछि सम्भवतः बालेनजी लगायतको साथीहरूले प्लस अब पार्टीमा छलफल भइसकेपछि त्यसको बारेमा स्पष्ट जवाब चाहिँ आउँछ पनि।
र चुनाव भनेको चाहिँ के हो भने सार्वजनिक रूपमा आफ्नो कुरा राख्ने, घर दैलो गरेर राखियोस्, सञ्चार माध्यमबाट राखियोस्, सामाजिक सञ्जालबाट राखियोस् र सार्वजनिक रूपमा गरेका आह्वानहरूलाई पनि मैले र धेरै साथीहरूले र संसारभरिबाट पनि हाम्रो हुन त संसदीय पद्धति हो, यद्यपि संसदीय पद्धतिमै पनि प्रमुख राजनीतिक दलहरूले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसके पछाडि त्यो पार्टीको अथवा त्यो प्रधानमन्त्रीको चाहिँ उसको के दृष्टिकोण रहेछ त देशलाई विकास गर्ने, सुशासनको, त्यसको सार्वजनिक बहस होस् भनेर अपेक्षा गरे पछाडि मैले पनि आह्वान गरेको थिएँ। त्यो आह्वानलाई केपी शर्मा ओलीले म अब उसका लागि तयार छु भनेर भन्नुभयो। तर बालेन शाहजीले सायद मैले हिजो साँझ गगन थापाजीको सचिवालयमा कुरा गरे अनुसार उहाँ पनि तयार हुँदै हुनुहुन्थ्यो। आज दिउँसै उहाँले सार्वजनिक रूपमा म पनि तयार छु बहसका लागि भन्दै गर्नुहुन्थ्यो। तर त्यो बिचमै अब उहाँले आफ्नो कारण होला, आफ्नो तर्क प्रस्तुत गर्नुभएको छ, आफ्नो दलिल होला, तर बालेनजी त्यो बहसबाट बाहिर निस्किनु भयो। यो चाहिँ के हो? यो विषय मोड्ने, बहसमा उत्रिन नचाहने कि के हो तपाईँहरूको?
उहाँले के म आउँदैन भन्नुभएको छ र?
उहाँले केपी ओलीजीकै स्टाटसमा म त्यो 76 जना मार्ने मतियारसँग साझा मञ्च सेयर गर्दिनँ, तिनीहरूको पहिले जवाब दिनुहोस् अथवा जिम्मा लिनुहोस्, अनि बरु अवस्था अर्को होला, नत्र भने म अस्वीकार गर्छु बहस भन्नुभएको छ।
त्यो त एकदमै हाम्रो भावी प्रधानमन्त्रीले सही भन्नुभएको छ। मेरो पनि स्ट्यान्ड त्यही नै हो। मलाई पनि तपाईँको आफ्नै क्षेत्रमा चाहिँ केही उम्मेदवारहरूसँग डिबेटको लागि चाहिँ बोलाउनु भएको थियो। मेरो स्ट्यान्ड के छ भनेपछि उहाँहरूको धरातलीय तपाईँको जुन नैतिकता त्यो चाहिँ पुग्दैन। जुन पार्टी र जुन नेतृत्व हिजोको दिनमा जेनजी जनआन्दोलनमा चाहिँ ताकी ताकी घाँटी र तपाईँको छातीमा होइन मर्न बाध्य र शहादत जुन गराउनु भएको छ उहाँहरूकै कारणले गर्दाखेरि हो। उहाँहरू नै तपाईँको सत्तामा हुनुहुन्थ्यो, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू नै कोही मान्छेहरू गृहमन्त्री हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि जबसम्म त्यसको जवाफ दिनुहुन्न, जबसम्म त्यसको जिम्मा लिनुहुन्न, तबसम्म उहाँहरूसँग बहस गर्ने त्यो लेभल पुग्दैन। उहाँहरूको लेभलमा आउनुको लागि हामी त्यो तल झर्नुपर्छ र त्यो म्यान्डेट रासोपालाई छैन, पुकार बमलाई छैन। किनभने चाहिँ पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक शक्ति, नयाँ शक्ति, जेनजी शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ केन्द्रीय वार्ता संयोजकको रूपमा ती जेनजी भाइ बहिनीहरूसँग वार्ता गरेर अहिले कम्तीमा 80% भन्दा जेनजी अभियन्ताहरू, नेतृत्वहरू चाहिँ हामीसँग हुनुहुन्छ र उहाँहरूले उठाएको मुद्दा पार्टीले बोक्दैछ। त्यसको प्रमुख मुद्दाहरूमध्येमा चाहिँ जसले त्यो हत्या गराएको, जसले त्यो घटना गराएको छ, जसले त्यो शहादत बन्न तपाईँको प्रेरित गरेको छ, उहाँले त्यो जबसम्म त्यो जवाफ दिनुहुन्न, जबसम्म त्यसको तपाईँको भरपाई हुँदैन, तबसम्म उहाँहरूसँग कुनै पनि बहस हुँदैन। उहाँहरूसँग
त्यसको जवाफ त तपाईँलाई, मलाई अथवा अरूलाई भन्दा पनि गौरीबहादुर कार्की नेतृत्वको छानबिन समिति छ, त्यसमा 200 भन्दा बढीको उपस्थितिमा त्यसमा केपीजीदेखि राष्ट्रपतिदेखि प्रहरी प्रमुखहरू, प्रशासनका प्रमुखहरू, राजनैतिक दलका प्रमुख पात्रदेखि लिएर स्वयं तपाईँको सभापति, प्रधानमन्त्रीको प्रत्याशी सबै बयान दिन जानुभएको छ त त्यसले पो छुनुफानो गर्ने होला त होइन? अहिले नि यो दोषी अथवा यो निर्दोष भनेर फैसला गर्न थालियो भने त, नत्र भने त आयोगको, कानुनको, संविधानको, थितिको, विधिको के अर्थ भएर?
होइन, उहाँहरूलाई हामीले दोषी भनेको छैनौँ, तर कम्तीमा एउटा नैतिकता के छ भनेपछि जेनजी जनआन्दोलन पश्चात सरकारले जुन एउटा म्यान्डेट तपाईँको दिएको छ, जुन चुनाव र सँगसँगै त्यसको कुराहरू र त्यसको सबैभन्दा ठुलो शक्तिको रूपमा राजतन्त्रले पार्टीले बोक्दै गर्दाखेरि अघि हजुरले भने जस्तै गएर धेरैभन्दा धेरै अभियन्ताहरू, नेतृत्वकर्ता हामीसँग आइसक्नु भएको छ। उहाँहरूले पनि केही प्रमिस गर्नुभएको छ भनेपछि जबसम्म यो मुद्दाको किनारा हुँदैन तबसम्म हामीले उठाएको मुद्दामा चाहिँ जुन अघि बहसको कुराहरू छ त्यहाँ हुँदैन। त्यो भन्दैमा फेरि उहाँलाई दोषी गरेको होइन। किन त्यो इक्जाम्पल जस्तै यो डिबेट हुँदै गर्दाखेरि सुशासनको प्रश्न आउँछ, सुशासनको प्रश्न आउँदै गर्दाखेरि उहाँहरूले पनि त केही गफ दिनुहुन्छ होला नि, ठुल्ठुलो कुरा गर्नुहुन्छ होला नि, त्यो सुहाउँछ, त्यो मिल्छ। जो मान्छेले भर्खरै तपाईँको 70-80 जना हत्या गरेर आउनुभएको छ, निर्देशन दिनुभएको छ, त्यो मतियार त बन्नु भएको छ नि। हो, सजाय दिने नदिने र उहाँलाई दोषी ठहर गर्ने एउटा होला, तर त्यसको मतियार त हो नि, त्यसको प्रमुख घटक त हो नि, जिम्मेवार मान्छे त हो नि। त्यसले गर्दाखेरि कम्तीमा त्यो घाउ चाहिँ सेलाएको छैन, त्यो घाउलाई चाहिँ हामी कोट्याउन चाहँदैनौँ। उहाँहरूले मञ्चमा, हामीसँग मञ्चमा आएर चाहिँ सुशासनको विकासको, आज म भर्खरै पनि तपाईँको शिवपुरीमा घर दैलो गरेर आएको छु माथिल्लो ठाउँहरूमा, अहिले होइन 30औँ वर्षदेखि अहिले पनि मान्छेहरूले खोलाकै कुरा गरिराख्नु भएको छ, अहिले पनि बागमती सभ्यतासँग जोडेको तपाईँको अर्बन फ्लडिङको कुरा गरिराख्नु भएको छ। बर्सातमा तपाईँको 3-3 फिटसम्म तपाईँको पानीभित्र आउँछ। उहाँहरूको सरकार घुमिफिरी तपाईँ 30-40 वर्षदेखि कहिले आलो पालो गरेर, कहिले दुई तिहाई भन्नुभएको छ, कहिले कङ्ग्रेस एमाले भन्नुभएको छ, कहिले तपाईँको माओवादी र कङ्ग्रेस भन्नुभएको छ, भनेको 30-40 वर्षदेखि के गर्नुभयो त? भनेपछि उहाँहरूले अब विकास र एजेन्डा र सुशासनको कुरा गर्न हामीसँग सुहाउँछ? सुहाउँदैन, मिल्दैन पनि।
तपाईँ काठमाडौँ 1 को मतदाता र अघिल्लो पटक तपाईँ काठमाडौँ 1कै प्रत्याशी पनि, अहिले त्यहाँ उपविजेता अथवा पराजित भएर तपाईँ आफ्नो काठमाडौँ 1बाट भागेर काठमाडौँ 4मा आउनुभएको कि काठमाडौँको 4को स्वाभाविक रूपमा 3 पटकसम्म विजेता भएका गगन थापा चाहिँ भागेर अर्को निर्वाचन क्षेत्रमा जानुभएको?
हजुर, म को भाग्यो को गयो म अरूको कुरा गर्दैन। मेरो हकमा चाहिँ म विगत 7-8 वर्षदेखि कपनमै, जुन काठमाडौँ क्षेत्र नम्बरै पर्छ, म निलोपुलमा बसिरहेको छु। म मतदाता काठमाडौँ क्षेत्र नम्बर 1 को अहिले पनि हो। हिजोको दिनमा त्यहाँको नागरिकहरूले जुन उत्साह र उत्सवसहित मलाई त्यो ठाउँमा चुन्नुभएको थियो, भलै मैले जितेन, त्यसको म सम्मान गर्छु। अहिले पनि उहाँहरूप्रति म एकदम कृतज्ञ छु। तर पार्टीमा आइसकेपछि जसरी अहिले तपाईँको हाम्रो रवि लामिछानेदेखि लिएर हाम्रो तनुमा जानुभएको डाक्टर सोनी मालेदेखि स्वयं हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेनजीदेखि लिएर होइन, त्यो एउटा संसदीय चुनावमा जुन एउटा अभ्यास छ, त्यो अभ्यासमा चाहिँ र पछिल्लो समय जुन टिकट वितरण गर्ने क्रममा और प्लेसमेन्ट गर्दै गर्दाखेरि त्यस्ता केही 3-4वटा क्षेत्रहरू थिए, क्रुसियल क्षेत्रहरू थिए र त्यो क्रुसियल क्षेत्रहरूमा चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट र पावरफुल र दमदार र करेजियस उम्मेदवार पठाउनु पर्ने भएको हुनाले अन्तिमसम्म चाहिँ त्यो छिनोफानो भएको थिएन। र यस्तै डिबेट डिस्कसन हुँदै गर्दाखेरि केही साथीहरूले चाहिँ त्यो ठाउँमा आँट्नु भएन र सँगसँगै गगन थापा 3-3 चोटि जितिसक्नुभएका गगन थापा हुँदै गर्दाखेरि चाहिँ त्यो डिबेटलाई अन्त गर्नको लागि चाहिँ म जान्छु, पुकार बम यो ठाउँमा जान्छ भन्ने खालको हिसाबमा अगाडि बढेको हो।
तपाईँहरूको उम्मेदवारीको छनौट त्यसो भए रणनीतिक रूपमै भएको, लहरमा भएको होइन? चितवनमा त स्वाभाविक रूपमा रविजी हुँदै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ 4मा जानु, यो सुझबुझसहित रणनीतिक सहित र एउटा सन्देश दिने क्रममै त्यसरी छनौट गर्नुभएको?
हजुर, होइन, एकदमै त्यसमै सन्देशै दिने हो, रणनीतिक हिसाबले नै हो। र यसपालि जुन तपाईँको एउटा सिन्डिकेट छ, तपाईँको व्यतिथिको, लुटतन्त्रको र मनपरीतन्त्रको चाहिँ जुन यो सिन्डिकेट छ 30-40 वर्षदेखिको, त्यसलाई चाहिँ तोड्नको लागि चाहिँ एकदम ठुलो सन्देश चाहिँ हो।
तपाईँले गगनजीप्रति प्रश्न उठाउनुभयो नि, त्यो त पुरानो दलमा हुँदैमा त्यसमा प्रश्न उठ्छ र उहाँ जति सचेतपूर्ण रूपमा उहाँहरूको पुस्ताले जुन विद्रोह गर्यो भित्रै प्रवेश गरेर, र त्यो सफल विद्रोह पनि भयो, सर्वोच्चले भलै त्यो विचाराधीन छ, त्यसको अन्तिम निरूपण होला, त्यसमा तपाईँले शेरबहादुरलाई प्रश्न गर्न सक्नुहोला, केपी ओलीलाई सक्नुहोला, प्रचण्डलाई सक्नुहोला, हामीले गरिरहेका छौँ प्रश्न। तर तपाईँहरूले गगनको पुस्तालाई त हामी सहयात्रा गरौँ, दल खराब होइन, दल त लोकतन्त्रको मसियाहरू हुन्, त्यसभित्रको पद्धति र प्रणालीलाई विकृत पार्ने पात्र हुन् पो भन्नु पर्थ्यो त।
त्यो चाहिँ म मान्दिनँ, किनभने काठमाडौँ क्षेत्र नम्बर चारलाई ठुलो धोका भएको छ। तीन तीनचोटि उहाँहरूको घर झगडा मिलाउनलाई म लड्दैछु भन्नको लागि मात्र हो त, फेरि पनि अब म लड्छु भन्ने खालको लागि मात्र हो त? यो 30-40 वर्षमा के भयो त? त्यो के उहाँको काठमाडौँ क्षेत्र नम्बर 4 को मान्छेहरूले चाहिँ त्यहाँको मत लगानीकर्ता, दाता होइन, योभन्दा अगाडि उहाँले दानै लिनुभएको, मत लगानीकर्ता भन्छु। अहिलेसम्म उहाँहरूको दान खेर गएको छ, अब मत लगानी गर्नुहुन्छ, बुझ्नु भएको छ। र जब जनता सचेत भए, त्यो सचेत भइसकेपछि प्रश्नहरू आए, अब त्यो ठाउँमा चाहिँ उहाँको केही पनि चल्दैन भन्ने खालको हिसाबले उहाँले काठमाडौँ क्षेत्र नम्बर 4 मा जुन उहाँले भन्नुहुन्छ नि कङ्ग्रेसको किल्ला र गगनको किल्ला भन्ने खालकोमा, जब नागरिकहरू जागिसकेपछि बुझ्नुभयो उहाँहरूले, सधैँभरि तिम्रो घर झगडा मिलाउनको लागि मात्र हामीले जिताइदिनु पर्ने, त्यो चाहिँ बन्द हुन्छ, रोकिनुपर्छ। मेरो उहाँप्रति एकदम सदायसता छ, उहाँप्रति कुनै नकारात्मक छैन, तर जुन न्यारेटिभ देउवा र जुन पुराना सात भाइहरूलाई चाहिँ पछाडि चाहिँ आउनु भएको छ, अझै पनि संयन्त्र गाउँ गाउँसम्म संयन्त्र हेर्नुभयो भने, म नाम लिन चाहनुहुन्न, यो विशेष अधिवेशन हुँदै गर्दाखेरि उहाँको वरिपरि मान्छेहरू को थिए? स्पष्ट कङ्ग्रेस हुँदै गर्दाखेरि उहाँको वरिपरि मान्छे को थिए? को घुमिरहेको थियो? उहाँलाई कसले सुरक्षा दिइरहेको थियो? त्यही हो स्पष्ट कङ्ग्रेस। गाउँ गाउँ टोल टोलसम्म जानुहोस्, अहिले पनि तपाईँहरूको मिडियाको थ्रुबाट धेरै पनि केही गर्नु पर्दैन, 10 दिन मात्र घुम्नुहोस्, उहाँहरूको उम्मेदवार उहाँले कसरी पैसा खर्च गरिराख्नु भएको छ, कसरी काम भइरहेको छ र कुन संस्कार साथ अगाडि बढिरहेको छ। एकजना दुईजना गगन थापा लगायतकोलाई हेरेर पुग्छ? पुग्दैन। 40 वर्ष त कहाँ हुनुहुन्थ्यो? उहाँ आफै संयन्त्र हुनुहुन्थ्यो, दुई तिहाईको संयन्त्र उहीँ हुनुहुन्थ्यो। प्रधानमन्त्री हुनु के अरे प्रधानमन्त्रीको क्यान्डिडेट हुँदै गर्दा त्योभन्दा अगाडि मन्त्री भइसक्नु भएको थियो, उहाँको कोटामा बारम्बार मन्त्रीहरू जानुभएको छ। त्यही मन्त्री भएका, त्यही तपाईँको वडा र पालिकामा भएका मेयर र तपाईँको वडाध्यक्षको कन्टेक्समा हेर्नुभयो भने काम खै के भयो त? अझै पनि त्यो पानी खानको लागि 30 वर्ष 40 वर्षदेखि बुढानीकण्ठमा अझ पनि कपनमा त्यो पानी ढल र तपाईँको अर्बन फ्लडिङको कुराहरू गर्ने, अझै पनि बागमती सभ्यतासँग तपाईँको ढलै बगिराख्ने, यही हो त। त्यसले गर्दाखेरि व्यक्तिको रूपमा उहाँहरू राम्रो हुनुहोला, सङ्घर्ष गर्यो सम्मान छ, तर त्यो सङ्घर्षले न विगतमा तीन तीनचोटि केही काम लाग्यो र अब उहाँहरूको संयन्त्र यसरी घेरिनु भएको छ, यस्तो दलदलमा हुन्छ, उहाँहरूलाई उठ्नै तपाईँको अर्को दुई जुनी लाग्छ,
त्यसको फैसला त नागरिकले गर्छन् र त्योभन्दा शक्तिशाली समयले गर्छ फेरि, किनभने समयको बहाव चाहिँ कस्तो निर्मम हुन्छ भने अवसर सबैलाई दिन्छ, तर त्यो अवसर अनुरूप काम गर्न सकिएन भने त्यसले पश्चाताप भए केही पनि दिँदैन।
समयले गर्छ।
धेरै पुरानो कुरा नगरौँ, 48 यता त्यो निर्वाचनमा कङ्ग्रेस र एमालेलाई स्पष्ट रूपमा म्यान्डेट थियो, कङ्ग्रेस पहिलो पार्टीका रूपमा बहुमत ल्याएर आयो, तर त्यो आफैभित्रको घर झगडाका कारणले उहाँहरूले 76 र 74 के अरे 36 र 74 भनेका कारणले मध्यवधिमा जानु पर्यो। त्यहाँबाट विकृतिको श्रृङ्खला सुरु भएको 51 सालदेखि। 56मा पनि स्पष्ट रूपमा बहुमत पाउँदा पाउँदै प्रधानमन्त्रीको उम्मेदवार कृष्णप्रसाद भट्टराईलाई राखेको तीभित्रै अन्तर्घात गरेर उहाँलाई विस्थापित गर्नुभयो कङ्ग्रेसले।
हो,
64 सालमा त्यत्रो सशस्त्र युद्धको राप र ताप र अलिअलि त्रास र डरले झन्डै दुई तिहाई नजिक प्रत्यक्ष मात्र दुई तिहाई ल्याएको माओवादीले त्यसलाई हारका रूपमा स्वीकार हो। अब अहिले झन्डै झन्डै तपाईँहरूका लागि त्यो अवसर होला, तर त्यो अवसर भनेको चाहिँ हामी वैकल्पिकबाट नयाँ बन्छौँ, संस्कारयुक्त बन्छौँ भन्नु मात्रै पर्याप्त हो कि त्यसमा अरू के के छ तपाईँहरूको आधारभूत?
मैले त यो विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 4 का मत लगानीकर्ताहरूलाई म के भन्न चाहन्छु भनेपछि अब आउने उम्मेदवारलाई तपाईँले तौल्नुपर्छ, हेर्नुपर्छ। पुकार बमको विगत उहाँहरूले म एजेन्डा यस्तो गर्छु उस्तो गर्छु भन्दै गर्दाखेरि उहाँहरू सरकारमा हुँदै गर्दाखेरि विभिन्न नेपालका ठुला ठुला आन्दोलनहरूको नेतृत्व गरेर उहाँहरूलाई घुँडा टेकाएर संसददेखि लिएर विधानहरूदेखि संविधानहरूमा चाहिँ यो कुरा लेखिनुपर्छ, हुनुपर्छ भनेर बाध्य पार्ने पात्र चाहिँ पुकार बम पनि हो। उहाँहरू सरकारमा हुँदै जस्तै इनफ is इनफको कुरा गर्नुहुन्छ, भर्खरै पनि द्वितीयको तपाईँको धनै झनै द्वितीयको केपी ओलीको सरकार हुँदै गर्दाखेरि कोभिडमा 1300 करोडभन्दा बढी भ्रष्टाचार तपाईँ ओम्नी यति ओम्नी काण्डदेखि लिएर त्यसपछि तपाईँको पिसिआरमा तपाईँको भ्रष्टाचारदेखि लिएर त्यसपछि तपाईँको क्वारेन्टाइन र तपाईँको आइसोलेसनमा ओमानमा तपाईँको इराकमा मान्छेहरू नआउँदै गर्दाखेरिको कन्टेक्स्टमा र बोर्डरमा इन्डियाले तपाईँको लात हानेर तपाईँको हाम्रो आफ्नो नेपालीहरूलाई बोर्डरमा छोड्दै गर्दाखेरि महिनौ दिनसम्म भोकै प्यास हुँदै गर्दाखेरि पनि हामीले आवाज उठाउँदै गयौँ, तर मान्नु भएन। पछि 12 दिनसम्म हामी पानी र अनसन तपाईँ खाना नखाएर चाहिँ जब हामी चाहिँ आफू मरेर भए पनि यो मुद्दा पुरा गर्छौँ, लाखौँ नेपालीहरू जो तपाईँको छटपटाइराख्नु भएको छ, तपाईँको बेसार पानीले जसरी तपाईँको यो के अरे कोभिड सकिन्छ भन्ने खालको हिसाब गरिराख्नु भएको छ, त्यसको विरुद्धमा हामी उठेको थियौँ। र उहाँहरू कङ्ग्रेस एमाले त बारम्बार सरकार हुँदै गर्दाखेरि सडकबाट उहाँहरूलाई विभिन्न नियम कानुनहरू चाहिँ बनाउनुपर्छ भनेर खबरदारी गर्ने मात्र होइन कि त्यसलाई चाहिँ निर्णयमै पुगाउने पुकार भनेर नेतृत्व गरेको छ। त्यो कारणले गर्दाखेरि उहाँले हिजोको दिनमा म यो एजेन्डा उठाउँछु, अहिले पनि कति साथीहरूले चाहिँ म यो उठाउँछु त्यो पुकारमा त्यो गरेर आइसकेको छ, स्थापित गरेर आइसकेको छ। जस्तै एउटा उदाहरण दिन चाहन्छु, 2012 डिसेम्बर 28, मलाई डेट पनि याद छ, अकुपाई बालुवाटार भन्ने नेपालको सबैभन्दा ठुलो महिला आन्दोलनको नेतृत्वकर्ता मध्येमा पुकार बम हो।
त्यसैको बेसमा, फाउन्डेसनमा 2072 सालको संविधानमा अहिले जति पनि महिला अधिकारका मुद्दाहरू हेर्नुहुन्छ त्यो लेखिएको छ। त्यो लेख्दै गर्दाखेरि, त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यसलाई दबाउने, त्यसलाई नदिने, उहाँहरूसँग गिडगिडाउने, ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि हामीले घिसारे तपाईँको फाल्ने उहाँहरू नै सत्तामा हुन्थ्यो। अनि उहाँहरूले अहिले तपाईँको विकासको, महिला अधिकारको, ह्युमन राइट्सको कुरा गर्ने सुहाउँदैन, मिल्दैन। र 30-40 वर्षमा कहिले घर झगडा मिलाउनलाई, कहिले यो बनाउनलाई, कहिले कसैलाई प्रधानमन्त्री बनाइदिनलाई, कसैलाई तपाईँको सभापतिको क्यान्डिडेट बनाउनलाई यो देशले धेरैचोटि केपी ओली, शेरबहादुर देउवा, गगन थापा लगायतहरूलाई धेरै मौका दिइसकेको छ। भर्खरै हजुरले पनि भन्नुभएको छ। त्यो सिन्डिकेट तोड्नको लागि चाहिँ स्पष्ट जनादेश।
मैले र धेरैले चाहिँ त्यो सिन्डिकेट बाहिरबाट मतदाताका रूपमा अरूले पार्टीलाई नै सिन्डिकेट तोड्लान्, तर पार्टीभित्रको सिन्डिकेट चाहिँ सबभन्दा दर्बिलो गरी गगनहरूको पुस्ताले तोड्यो के। त्यसैले त्यसका लागि चाहिँ उनीहरू धन्यवादका पात्र हुन् मात्रै भन्न खोज्या हो। तर फेरि तपाईँ काठमाडौँ 4मा प्रत्याशी हुनुहुन्छ, यसका लगातार 3 पटकसम्मको प्रत्याशी तपाईँको गगनजीलाई प्रशंसा गर्नुभयो भने त फेरि तपाईँको पल्ला भारी नहोला भन्नु एउटा स्वाभाविक उम्मेदवारको एउटा कर्तव्य होला। तपाईँले पुकार बमले अथवा विवेकशील अभियानसँग मेरो प्रश्न होइन क्या, त्यति बेला त सम्भवतः पहिलो पटक चुनावमा कुकुर चुनाव चिन्ह लिएर उठिरहँदा उज्जवल थापाहरूलाई म एबी न्युज टेलिभिजनमा कुराकानी गर्थेँ, स्टुडियोमा कुराकानी गरेको मलाई ताजा स्मरण नै छ। किन कुकुरको बिम्ब लिएको भन्दा मान्छेभन्दा कुकुर इमान्दार हुन्छ, वफादार हुन्छ, त्यसैले त्यो बिम्बात्मक रूपमै त्यही रोजेको भनेर उहाँहरूले भन्नुहुन्थ्यो होइन। त्यसको सफापन, कञ्चनपन, पवित्रपन कतिपय अलिअलि आवेगात्मक थियो होला, तर तीमा प्रश्न छैन। तर तपाईँ त्योभन्दा माथि उठेर त्यो सानो मसिनो र सङ्लो अभियानबाट त अहिले हामी घन्टी हौँ भनेर एकदमै उपद्रव मचाउने, ठुला ठुला चर्का नारा गर्ने, आर्टिफिसियल इन्टेलिजेन्सबाट भाइरल रूपमा डिजिटल रूपमा चाहिँ अर्कालाई देखि नसहनेहरूलाई उनीहरूलाई पनि त तपाईँहरूले अङ्गीकार गर्नु पर्यो नि, त्यसको पनि त स्वामित्व लिनु पर्यो नि। म विवेकशीलको मात्रै भएँ भन्न पाइयो त अब?
होइन, म त घन्टीकै हो, रासोपाकै हो। हिजो मात्रै तपाईँले जुन कुरा उठाउनु भएको छ यस्तो नहोस्, किनभने अहिले रासोपामा जुन यो वैकल्पिकबाट चाहिँ मूलधारको शक्तिमा जाँदै गर्दाखेरिको कन्टेक्स्टमा त्यो हाम्रो जिम्मेवारी पनि हिजो सुसंस्कृत वैकल्पिक राजनीतिको चाहिँ तपाईँको हामीले कोफाउन्डरको रूपमा, एउटा संस्थापकको रूपमा अगाडि बढ्दै गर्दाखेरि अब यो ठुलो शक्ति हुँदै गर्दाखेरि यहाँ थुप्रै साथीहरू थुप्रै विचारधारा बोकेर चाहिँ आउनु भएको छ। त्यो कारणले गर्दाखेरि हिजो मात्रै पनि यो चुनावको मैले घर दैलो सुरुवात गर्दै गर्दाखेरि सबैभन्दा फर्स्टमा वडाका साथीहरू, प्रदेशका साथीहरू, क्षेत्रका साथीहरू र भर्खरै जोडिनु भएको र भर्खरै पार्टी प्रवेश गर्नुभएका साथीहरूलाई चाहिँ पहिलो कार्यक्रम मैले प्रशिक्षणबाट सुरु गरेको। किन यो चुनावमा हामीले कसैलाई गाली दिएर, कसैलाई बेइज्जत गरेर, कसैलाई तपाईँको खुट्टा तानेर त्यो गर्नु हुँदैन भन्ने खालको हिसाबले त्यो पहिलो अभियान चाहिँ क्षेत्र नम्बर 4बाट चाहिँ हामीले त्यसरी सुरु गरेको थियौँ। र पुकार बम त्यो ठाउँमा जाँदै गर्दाखेरि, भोलिको संसद जाँदै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ त्यहाँ फेरि पनि खुट्टा तानातान हुनेछ, त्यहाँ पनि फेरि फेरि स्वार्थको द्वन्द्वहरू हुनेछ, जुङ्गाको लडाइँ हुनेछ। त्यो बेलामा पुकार बम काम लाग्छ र पुकार बमले त्यहाँनिर आवाज उठाउँछ, त्यसको कमान पुकार बमले गर्छ। कसैले बदनियत तरिकाले आज घन्टी बोकेर र वैकल्पिक हुँदै तपाईँको मूलधारमा रासोपा मार्फत आउन खोजिरहेको छ र त्यो ठाउँमा भोलि गएर गल्ती गर्छ, दायाँ बायाँ गर्छ, तलमाथि हुन्छ भने त्यो ठाउँमा दह्रो रूपमा फेरि पनि पुकार बम हुन्छ। त्यो कारणले गर्दाखेरि पुकार बमले विवेकशील स्कुलिङ बिर्सेको छैन। हिजोको दिनमा हिजो जुन संस्कारबाट हामी अगाडि आयौँ, जुन संस्कार र स्कुलिङबाट हामीले साथीहरूलाई पढायौँ, त्यो साथीहरू अहिले हामीसँग हुनुहुन्छ, तर त्योभन्दा बाहिरका साथीहरू पनि आउनुभएको छ। र मलाई गर्वसाथ के भन्न चाहन्छु, घन्टीमा आएर रासोपामै अगाडि बढेर ती साथीहरू सबैलाई त्यो स्कुलिङ पनि म दिन सक्छु भन्ने खालको चाहिँ त्यो गर्वसाथ म कन्फिडेन्स चाहिँ त्यो भन्न चाहन्छु।
यो प्रश्न किन पनि मैले तपाईँलाई सोधेँ भने नि, तपाईँ त्यसको मर्मलाई आत्मसात गर्न सक्नुहुन्छ र तपाईँ मुखर पनि हुनुहुन्छ।
हजुर
मुखरको अर्थमा त उज्जवलजीहरूभन्दा मुखर हुनुहुन्छ। उहाँसँग अभियान थियो, हुटुटी थियो, सपना थियो, योजना थियो, तर यति मुखर रूपमा भन्न सक्नुहुन्न थियो क्या उज्जवलजीले।
हजुर,
तपाईँले त मुखर रूपमा भन्न पनि सक्नुहुन्छ, हाँक पनि दिन सक्नुहुन्छ, त्यही भएर सोध्या हो। तपाईँहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा अब चुनाव पश्चात कि त तपाईँले आफूलाई, आफ्नो आस्थालाई, आफ्नो सुसंस्कृत वैकल्पिक राजनीतिको त्यो सोच छ, त्यो कञ्चन छ, कि त त्यसमा धुलिसात पार्नु पर्यो अथवा त्यसमा हिलो छ्याप्नु पर्यो, कि त त्यो अभियानमा अब हामी बस्न सकेनौँ, बाहिरकाहरूले चाहिँ यहाँ अतिक्रमण गरे भनेर त्यहाँबाट निस्किनु पर्यो।
सम्भवै छैन। दुईवटा उदाहरण दिन्छु। योभन्दा अगाडि समानुपातिकको उम्मेदवार छनौट समितिमा म पनि थिएँ। 3 दिन जति हामीले लगभग त्यो वान अफ the main इभ्यालुएटरमा अहिले पनि 80 जनाको तपाईँको कागजमा चाहिँ पुकार बम लेखेर गरिएको सिग्नेचर छ। र यो यसपछिको जुन कार्यक्रमहरू छ, जुन उम्मेदवार छनौटसँग जोडेको पार्टहरूमा जब लिस्ट आयो, लिस्ट आइसकेपछि तपाईँहरूकै मिडिया लगायतका थुप्रैबाट विरोध पनि भयो। भनेको प्रश्न, विरोध होइन, मैले प्रश्नको कुराहरू।
अहिले पनि जसलाई पनि सोध्नु होला, केन्द्रीय समितिमा प्रथमचोटि लिखित रूपमा, बुँदागत रूपमा यो यो ठाउँमा यो ठाउँमा चाहिँ सच्चिनुपर्छ है भनेर लेख्ने पुकार बम हो। र त्यसपछि तपाईँको हेर्नुहोस्, कोही नराम्रो पात्र भएर होइन, सो कम्तीमा यो चाहिँ मिल्दैन है, कम्तीमा यो प्रश्न उठिसकेपछि गल्ती भयो भएन आफ्नो ठाउँमा छ, तर प्रश्न उठिसकेपछि हामीले जवाब पनि दिनुपर्छ, त्यसलाई सङ्लो पनि बनाउनुपर्छ, त्यसलाई सुधार पनि गर्नुपर्छ भने 35 जना उम्मेदवारहरूलाई हामीले कतिलाई बिन्ती गरेर, कतिलाई रिक्वेस्ट गरेर, कतिलाई बुझाएर हामीले फिर्ता गराएका छौँ। त्यसको लिडरसिप केन्द्रीय समितिमा लिखित रूपमा, बुँदागत रूपमा कुन कुन ठाउँमा प्रश्न उठेको छ, कुन कुन ठाउँमा सच्याइनुपर्छ भनेर आधिकारिक रूपमा केन्द्रीय समितिमा दर्ज गराएको पुकार बम हो।
त्यही कुरा बुझेर त तपाईँलाई सम्झाएको त।
हजुर,
110 जना मध्ये 80 जनाको त प्रश्न उठ्ने पात्र थिए र त्यसमध्ये 35 जना त फिर्तै गर्न आह्वान गर्नु पर्यो भनेपछि त्यो कति ठुलो बोझिलो भारी तपाईँहरूले बोकिरहनु भएको छ कि अब आगामी दिनमा त्यहाँ सामना गरेर यसरी नै डटेर अगाडि बढ्न सकिएला त भनेको खुट्टा दरै छन्।
मैले भने तपाईँले 35 जना नराम्रो भनेको छैन, मैले 35 जना तपाईँको नीति हिसाबले, कानुनको हिसाबले चाहिँ उहाँले पाउनुपर्ने हो, तर प्रश्न उठिसकेपछि हामीले त्यसलाई चाहिँ के पेलेर, किन अरू पार्टीको त तपाईँले हेर्नुभएछ प्रश्न उठ्यो सुने यताउता गरेर मतलबै छैन, तर हामी त यहाँ जनताको कुराहरू सुन्न आएको, प्रश्न सुन्न आएको, सुनिसकेपछि त्यो ठाउँ मिलाउन मिल्नेसम्म चाहिँ हामीले मिलाएर लग्यो। त्यो कारणले गर्दाखेरि पुकारले जुन हिजोको दिनमा काम गरिरहेको अहिले पनि गरिरहेको छ, आगामी दिनमा त अझै बढी गर्नुपर्छ र पुकार पनि त्यहाँ एक्लो छैन।
म सम्झिन्छु तपाईँ 2061 सालमा जति बेला 12 नेपालीको हत्या भयो इराकमा, त्यो घटना भएको आज 21 वर्ष भयो।
हजुर,
त्यो कालो दिन कालो रात स्मरण नगरौँ, त्यसैबाट भड्किएको हिंसाले यहाँनिर सञ्चार उद्यमदेखि मेन पावर व्यवसायदेखि लिएर झन्डै जातीय र धार्मिक हिंसा समेत झन्डै भड्किएको थियो।
हो,
त्यो अभियानमा तपाईँलाई पनि यति विचलित पारो कि तपाईँ पढ्दै गरेको एमबिबिएस पढाइको अभियानमा हुनुहुन्थ्यो, एकपटक तपाईँको नाम निस्किएको थियो, तर म देशभित्रै पढ्छु भनेर त्यो पढ्न नछोडेर त्यसलाई चाहिँ त्यो एमबिबिएस पढ्दिनँ बरु म पढाइलाई त निरन्तरता दिनुभयो, तर त्यो क्रम रोकिएर तपाईँ चाहिँ काहीँ न काहीँ त्यो राजनीतिको चस्का पस्यो कि तपाईँलाई, त्यो त्यहाँबाट जाउँ न 21 वर्ष अगाडिको घटनाबाट।
अहिले पनि त्यो सम्झिँदा एकदम आङ जिरिङ्गै हुन्छ। स्कुल ड्रेसमा म निस्टमा पढ्थेँ, प्लस टूको ब्याकग्राउन्ड र साइन्सको ब्याकग्राउन्ड, र त्यो क्रममा जुन त्यो घटना भयो, घटना भइसकेपछि केही पनि थाहा थिएन। त्यहाँ भिडभाडहरूले चाहिँ तपाईँको मलाई याद छ कुपन्डोल पारी पुलमा त्यो गुरुद्वारा, त्यहाँ चाहिँ पेट्रोल बमहरूदेखि लिएर त्यस्तो खालको प्रहारहरू भइरहेको थियो, भागदौड भइरहेको थियो, महिला गर्भवतीदेखि लिएर पगडीधारी त्यस्तो मान्छेहरू निस्किराख्नु भएको थियो, फरक धर्मको मान्छेहरू। तर त्यहाँ के थियो भनेपछि इराकमा 12 जना नेपाली घाँटी काटेर रेटिँदै गर्दाखेरि कुनै एउटा समुदाय र कुनै एउटा विशेष तपाईँको धर्मसँग जोडिएको मान्छेले टार्गेट गर्दै गर्दाखेरि त्यो टार्गेटमा हाम्रा मधेस मूलका साथी दाजुभाइहरू पनि परिराख्नु भएको थियो, इन्डियन मूलका काम गर्ने मान्छेहरू परिराख्नु भएको थियो र थुप्रै त्यस्ता साथीहरू परिराख्नु भएको थियो र कन्सल्टेन्सी जुन जुनले चाहिँ बाहिर पठाइरहेको थियो उहाँहरू पनि परिराख्नु भएको थियो। र त्यसमा चाहिँ एकदमै मानवीयताको हिसाबले कुनै कुनै विचारधारा केही पनि थिएन, म कसको के कुनै पार्टी केही पनि थिएन, खालि एउटा मानवीयताको हिसाबले किन भयो त यो भन्दै गर्दाखेरि त्यो हामीले सेफ हाउस र रेस्क्यु रिलिफको एउटा मिसन चलाएको थियौँ हामीले, केही 10-12 जना साथीहरू मिलेर चाहिँ 5-7 दिनसम्म हामीले एउटा सेफ हाउस वरिपरि आफूले चिनजानेकोहरूमा अलिकति वृद्धहरू, अलिकति गर्भवती महिलाहरू, बच्चाहरूलाई चाहिँ हामीले केही खाना पानीदेखि लिएर 4-5 दिन, धेरै पनि होइन, 4-5 दिनसम्म चाहिँ, र पछि सरकार लगायतकोहरूले चाहिँ हेऱ्यो। पछि त्यो बेलामा चाहिँ एक त 61 सालको कन्टेक्स्ट अहिले जोड्दै गर्दाखेरि झन् झन् 22 वर्षभन्दा अति बढी भयो। त्यो बेला पनि यो ठाउँमा चाहिँ भविष्य नदेखेर अरू देशमा जानुपर्ने बाध्यता रहेछ, बाध्यता हुँदै गर्दाखेरि घाँटी काटिनुपर्ने रहेछ। तर त्योभन्दा चरम रूपमा अझै पनि त्यही नै नियति छ। मैले जोड्न खोजेको त्यो 61 को सालमा तिनीहरू किन जान्थे, किन गए, किन जानुपर्ने भन्दै गर्दाखेरि चाहिँ बेरोजगारीदेखि यो कुराहरूदेखि अनेक थरी यसलाई चाहिँ कसले निर्मूल गर्छ त, कहाँबाट हुन्छ भन्दै गर्दाखेरि त्यो नेतृत्वमा ठोकिँदो रहेछ, त्यो राजनीतिसँग ठोकिँदो रहेछ। 61 साल र 82सम्म पुग्दै गर्दाखेरि अहिले पनि जस्ताको तस्तै छ। भनेपछि जो जो यो उम्मेदवारहरू मसँग लड्न आइराख्नु भएको छ, रास्वपासँग लड्न आइराख्नु भएको छ र एजेन्डा, सुशासन, रोजगारी, बेरोजगारीको कुराहरू लिएर आइराख्नु भएको छ, अहिले त्योभन्दा 10 गुणा बढी तपाईँको अझै पनि त्यही नै छ। हिजोको दिनमा कम्तीमा जस्तै म एकाडेमिक सेक्टरमा 16 वर्षदेखि म लेक्चररको रूपमा काम गर्छु, म पढाउँछु, मेन कर्म मेरो पढाइ नै हो, पढाउने। मलाई दुःख कुन दिन लाग्छ भनेपछि जुन दिन मैले रेकमेन्डेसनमा सिग्नेचर गरेर मैले सोध्छु, थाहा भइसक्यो, अभ्यस्त भइसक्यो कुन देश जान लाग्यो, कहिले फर्किने, पढेर चाहिँ कमाएर फर्क्यो है भन्ने खालको हिसाबमा। पहिले पहिले मास्टर्स सकिसकेपछि या ब्याचलर सकेपछि मात्र जाने चलन थियो। अहिले यदि साँच्चीकै त्यो नीति नियम ल्याउने भने 8 पछि तपाईँको बाहिर जान मिल्ने छ भने एनओसी दिने खालको भयो भने 9, 10 पनि कोही पनि पढ्दैन। भने अब 30-40 वर्ष हामीले कस्तो देश बनायौँ जसले चाहिँ साना साना भाइ बहिनीहरूले नबुझ्दै यो देशमा भविष्य देख्न सक्दैनन्। ठुलो समस्या छ। त्यो कारणले गर्दाखेरि यति भन्दै गर्दाखेरि फेरि हामी 5 वर्ष स्थिर सरकार चलाउने जुन हाम्रो लक्ष्य छ, एकल बहुमतको सरकार, सबभन्दा पहिले त त्यो बिग्रिएका कुराहरू त्यसलाई थिगार्न, त्यसलाई ठाउँमा ल्याउन नै हामीलाई टाइम लाग्छ, कम्तीमा 2 वर्ष लाग्छ। त्यसपछिको 3 वर्ष हामीले गर्नुपर्ने कामहरू गर्छौँ। 40औँ वर्षदेखिको विध्वंस बिगारेको चिजहरू हामीले बनाउनु पर्नेछ, त्यो ठुलो जिम्मेवारी छ। त्यसले गर्दाखेरि मैले अघि जुन डिबेटको कुरा गरेँ, उहाँहरूले अहिले भनिराख्नु भएको छ, उकासिराख्नु भएको छ, भागेको होइन,
उकासेको होइन, त्यो त स्वाभाविक हो नि।
होइन होइन यो होइन। जस्तै मेरै काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि केही साथीहरूले चाहिँ गर्नुपर्छ भने, सो मैले चाहिँ एकदम कुनै उहाँहरूलाई अपमान नगरिकन चाहिँ तपाईँले त्यो नैतिकता चाहिँ बोक्नुहुन्न कि, त्यो सुशासनको एजेन्डा बोक्ने, रोजगारीको एजेन्डा बोक्ने, मानवताको बोक्ने, ह्युमन राइट्सको बोक्ने र युवाहरूलाई रोजगारी के अरे उसमै देशमा रोजगारी दिने भन्ने त्यो मुद्दा जुन उठाउनुहुन्छ नि, त्यो हैसियत र त्यो नैतिकता तपाईँले चाहिँ बोक्नुहुन्न। त्यसको लागि म तल झर्नुपर्छ, मेरो पार्टी तल झर्नुपर्छ, मेरो उम्मेदवारहरू तल झर्नुपर्छ। त्यसले गर्दाखेरि पहिले तपाईँहरू हैसियत अगाडि बढाउनुहोस्, माथि ल्याउनुहोस्, त्यसपछि तपाईँहरूसँग सवाल जवाफ हुन्छ।
बिचका अभियानको पनि कुरा गरौँ न, इनफ is enough, occupy बालुवाटारहरू जस्ता यी सो स्फूर्त जस्ता पनि कतिपयले चाहिँ यसलाई प्रायोजित पनि भन्थे होइन, एनजिओ आइएनजिओले फन्ड गरेर यसरी यसरी गरे हो, नेपाली राज्य सत्तालाई चाहिँ खुकुलो पार्न के गर्न, जे जे आरोप लागे पनि त्यो तपाईँहरूले गर्नुभएको अभियान थियो, त्यो कसरी गर्नुभयो होइन, त्यो त्यस्ता आन्दोलनको असर र प्रभाव के भयो?
अकुपाई बालुवाटारको केसमा हेर्नुभयो भने त्यो हामी सबै मैले नै गरेको थिएँ, तर हिजोको दिनमा विवेकशील स्कुलिङको साथीहरू लगभग यो पार्टी अफिसियली 2013 मा दर्ता भए, तर हामी चाहिँ विवेकशील अभियान मात्रै भनेर पनि पार्टी दर्ता गरेको थिएनौँ। पार्टी दर्ता गर्नुभन्दा अगाडि पहिले देश बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, समाजमा भिज्नुपर्छ भन्दै गर्दाखेरि हामी लगभग 31 दिनको पैदल यात्रा म आफै स्वयंले पश्चिमको कमान्ड गरेर माटो पानी र सपना लिएर लुम्बिनीबाट चाहिँ विवेकशील चाहिँ त्यसरी चाहिँ सुरु भएको थियो। त्यही क्रममा हामी अकुपाई बालुवाटार, त्यसमा एउटा केस सायद जहाँसम्म हजुरलाई पनि याद छ होला, नेम चेन्ज, त्यसमा चाहिँ सीता राई भन्ने एकजना महिला विदेशबाट आउनुभयो। आइसकेपछि जसले रक्षा गर्नुपर्ने थियो प्रहरी सङ्गठनकै मान्छेले गेस्ट हाउसमा लगेर चाहिँ तपाईँको ज्यादती गर्नुभयो, बलात्कार गर्नुभयो। र त्यो उठिसकेपछि त्यो त एकदमै ठुलो घटना, त्यो त एउटा समाजलाई हल्लाइदिने, जो रक्षक छ उसले नै भक्षक भएको कुराहरू। हामी समाज अभियानमा थियौँ, यो कुरा उठाउनुपर्छ, एकचोटि प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएर चाहिँ कम्तीमा कारवाही चाहिँ दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने खालकोमा हामी 12वटा बुँदा लिएर बालुवाटारमा गयौँ। तर फेरि पनि अहिले मसँग जो लडिराख्नु भएको छ उहाँहरूकै नेतृत्वहरूले चाहिँ हामीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट घिसारेर अपमान गरेर बुटले बजार्दै तपाईँको राष्ट्र ब्याङ्कसम्म चाहिँ घिसार्नु भयो। म लगायतका थुप्रै अरू पनि साथीभाइहरू हुन्थ्यो, महिलाहरू हुन्थ्यो, विभिन्न अर्गनाइजेसनका मान्छेहरू पनि हुन्थ्यो। र त्यसपछि चाहिँ यो सरकार त हाम्रो होइन रहेछ, एउटा रक्षकले जुन भक्षकको काम गर्दै गर्दाखेरि जवाब दिनुपर्छ भनेर हामी त्यो ठाउँ पुग्दै गर्दाखेरि जवाब नदिइसकेपछि त्यसपछि हामीले चाहिँ लगभग 107 दिनसम्म हरेक दिन 9 बजीदेखि 11 बजीसम्म चाहिँ त्यो आन्दोलनको नेतृत्व गऱ्यौँ। त्यसमा फेरि हामीले मात्र होइन, अहिले हजुर देख्नुभएको छ सपना प्रधान मल्लको FWLD भन्ने संस्थाहरूदेखि लिएर रिता थापा म्यामको संस्थादेखि लिएर मेनुका थापाको संस्थादेखि लिएर यतातिर हाम्रो कोइराला म्यामको संस्थादेखि लिएर सबैहरू एक ठाउँमा आएर चाहिँ महिलाको मुद्दा यो त अति नै भयो भनेपछि विगत 15-20 वर्षदेखि त्यो उठाउन नसकेको र प्लेटफर्म नपाएको ठाउँमा चाहिँ हामीले त्यो एउटा प्लेटफर्म क्रिएट गऱ्यौँ सामूहिक रूपमा। र त्यसपछि तपाईँको विभिन्न आमाको नाममा नागरिकतादेखि लिएर सम्पत्तिमा महिलाको बराबरको हक अधिकारकोदेखि लिएर त्यसपछि यो तपाईँको वैवाहिक बलात्कारको कुराहरूदेखि लिएर थिएन पहिले, यी लगायतका थुप्रै मुद्दाहरूले अहिले बनेको जुन संविधान छ 2072 को संविधान, त्यसमा चाहिँ ठाउँ पाएको छ। र म गर्वसाथ भन्न चाहन्छु, पुकार बम र पुकार बमले गरेको नेतृत्व यतिकै खेर गएको छैन। अरूले एजेन्डा उठाए, आन्दोलन गरे, आफ्नो पार्टीकै घर झगडा लाए, तर पुकार बम हिजोको दिनमा सडकबाट चाहिँ नागरिकको चाहिँ मुद्दाहरू उठाएर त्यसलाई प्रमाणित गरेरै स्थापित गरेको थियो। र अर्को जुन इनफ is enough, कोभिडको बेलामा सुरुमा हामी पनि लगभग महिना 2 महिनासम्म त घरबाट निस्केनौँ, डर थियो, गयो कि बाहिर निस्किन्छ मरिहाल्छ भन्ने खालको हिसाबमा एकदम त्रास पनि थियो। तर एक महिनापछि जुन ज्याला मजदुरी गर्ने मान्छेहरू आज कमाइ गरिसकेपछि भोलि नै खानुपर्ने वर्गहरू चाहिँ तपाईँको ओखलढुङ्गादेखि दार्चुलासम्म पैदल हिँड्दै हुन्थ्यो, किन काम गर्ने ठाउँमा त काम पनि पाइराख्नु भएको थिएन।
र त्यो चाहिँ रोकिनुपर्छ, सरकारले पहल गर्नुपर्छ। केही नगरे पनि कम्तीमा आफ्नो गाउँसम्म लग्ने नै तपाईँको संयन्त्र बनाइदिनुपर्छ, अलिकति हिँड्न खुकुलो बनाइदिनु राख्नुपर्छ। किन चाइनादेखि लिएर अरू ठाउँहरूमा चाहिँ त्यो क्वारेन्टाइन, आइसोलेसन र सर्टेन प्रोसिजरहरू पछि चाहिँ काम गर्न जान पाइन्छ या वर्क फ्रम होमबाट भन्ने खालको त्यो अप्रोच जाँदै गर्दाखेरि हाम्रा नेतृत्व त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओली यो कोरोना सरोना केही पनि होइन, बेसार पानी तातो पानी खाए जान्छ भन्दै गर्दाखेरि उहाँहरूको अकर्मण्यताले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ बितिराख्नु भएको थियो। र त्यसमा हामी हिजोको दिनमा डाक्टर गोविन्द केसीको अभियानमा अभियन्ता भएर त्यो अगाडि फ्रन्ट लाइनमा लिड गरेको पनि र सत्याग्रह के हुन्छ भन्ने खालको हिसाबमा थाहा पाएको कारणले गर्दाखेरि यसपालि चाहिँ अब कोभिडको जुन इनफ is आन्दोलन हुँदै गर्दाखेरि चाहिँ अब युवा पुस्ताले त्यो जिम्मा लिनुपर्छ। सधैँभरि डाक्टर गोविन्द केसीलाई अगाडि सारेर होइन 15-20 दिनसम्म चाहिँ तपाईँको ओछ्यानमा झन् मर्ने र बाँच्न छोड्नेको सट्टामा हामीले गर्नुपर्छ भन्दै गर्दाखेरि अब हाम्रै आन्दोलनमा, हाम्रै नेतृत्वमा आन्दोलन भइरहेछ, साथीहरू दिनको 10-12 लाख तपाईँको साथै प्रदेशमा उठिराख्नु भएछ र कोभिड त के हो फेरि सर्ने रोग भयो भनेपछि हाम्रै कारणले गर्दाखेरि त हजारौँ मान्छे मर्ने स्थिति आइसकेपछि के गर्ने भनेपछि सत्याग्रह गर्ने, त्यो पनि कम्तीमा मिनिमम 4 दिन, तर कस्तो गर्ने, कडा गर्ने, पानी पनि नखाएर, खाना त छोडिदिनुहोस्, पानी पनि नखाएर गर्ने भने हाम्रो टार्गेट 4 दिनको थियो। यसमा अहिलेको जेनजीको आन्दोलनको नेतृत्वकर्ता सुदन गुरुङ पनि हुनुहुन्थ्यो, म, त्यसपछि यी सुबानी बहिनी लगायत हामी 5-7 जना थियौँ। 4 दिनसम्म केही साथीहरूले साथ दिनुभयो, उहाँ सक्नुभएन, हस्पिटलाइज हुनुभयो, हामी चाहिँ 12 दिनसम्म। र त्यतिखेर के मुद्दा उठ्यो थियो भनेपछि 1300 करोड संसारले PCR test सुरु गरिसकेको थियो, जसले चाहिँ 100% कोभिड भएको हो कि होइन भन्दै गर्दाखेरि पत्ता लगाइसकेपछि 10 देखि 14 दिनसम्म क्वारेन्टाइन आइसोलेसन राखेर उपचार गरेर मान्छेहरू जीवित हुन सक्थे। तर हाम्रो सरकारले के गर्यो, त्यसमा पनि भ्रष्टाचार हेर्नुहोस्, त्यसमा पनि त्यो भ्रष्टाचारमा सामेल को थियो, यी पार्टीहरू जो अहिले हामीसँग लड्न आइराख्नु थियो, उहाँहरूले नै के गर्नुभयो त, नागरिकको ज्यान तलमाथि जेसुकै फरक परोस्, तर उहाँहरूलाई त्यो बेलामा पनि नागरिकको ज्यान तलमाथि हुने बेलामा चाहिँ कमिसनको खेलमा झन् झन् 1300 करोडको भ्रष्टाचार भएको थियो र मान्छेहरू आइसोलेसनमा तडपिरहेको थिए, क्वारेन्टाइन राम्रो थिएन होइन, र सँगसँगै तपाईँको बोर्डर एरियामा तपाईँको इन्डियादेखि लिएर हाम्रो छिमेकी मुलुकको मान्छेहरूले चाहिँ छोडिदिएको थियो र विदेशबाट चाहिँ हामीले त भनौँ न अरू देशहरूले आफ्नो के अरे नागरिकहरूलाई चाहिँ ल्याइराख्नु भएको थियो, प्लेन स्पोन्सर गरेर आएको थियो, प्राइभेट कम्पनीहरूले स्पोन्सर गरेर राख्नु, तर हाम्रो सरकार तपाईँको बेसार पानीमै अल्झिरहेको थियो। त्यसले ओमानमा, कुवेतमा, मलेसियामा भएका साथीभाइहरूलाई चाहिँ लिएर आउनुपर्छ, त्यसको लागि चाहिँ सरकारले पहल गर्नुपर्छ भनेर हामीले 4 दिनको टार्गेट थियो, तर 12 दिनसम्म अनसन बसेर सत्याग्रह गरेर चाहिँ केपी ओलीको दुई तिहाईको धनै दुई तिहाईको सरकारलाई चाहिँ हामीले घुँडा टेकाएर चाहिँ सफल भयो। र त्यसपछि क्वारेन्टाइन आइसोलेसनदेखि लिएर फ्री मोबिलिटीदेखि लिएर PCR टेस्टहरू दिनुभएको थियो, त्यसले लाखौँ नागरिकहरू ज्यान बगाएको छ। त्यसले गर्दाखेरि एकतिर अहिले तपाईँको यो चुनावकै कुरा गर्नुभयो भने एकतिर ज्यान लिने सत्तामा बसेका तपाईँका मान्छेहरू जो हामीसँग अहिले लड्न आइरहेका छन्, त्यसमा पुकार बम लगायतका साथीहरू जसले नेतृत्व गरेर लाखौँको ज्यान चाहिँ जोगाएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको मत लगानीकर्ताहरूलाई म भन्न चाहन्छु, यस्तो कुराहरू चाहिँ तपाईँले हेरिदिनुहोस्।
तपाईँले यो अभियानका क्रममा जति मान्छेहरू जोडिनुभयो नि, त्यसैले मैले यसलाई विसर्जन किन भने भने यसमा यी जोडिन सक्नु भएन। यीले अहिले पनि प्रश्न उठाइरहनु भएको छ, यो प्रश्न म समावेश पनि गरौँला। सुमना श्रेष्ठहरू यो प्रक्रियाबाट बाहिर रहनुभयो, अन्तिम समय पनि तपाईँ समेट्छु भन्नुहुन्थ्यो, मिलन पाण्डेहरू बाहिरिनु भयो।
हो, मिलन पाण्डेले त क्षेत्र नम्बर 9 मा डिपिआरएललाई समर्थन गरेर फिर्ता नै लिइसक्नु भएको छ, हाम्रो कुरा पनि भयो। र यी र जस्तै रक्षा बम उहाँ पनि सुरुमा आउने भन्ने कुरा थियो, पछि सल्लाह भएरै कोही न कोही त तपाईँको प्रश्न गर्ने मान्छेहरू कोही न कोही त सडकमा त हुनु पऱ्यो नि त, सबै तपाईँको रासोपतिर भइदियो भने प्रश्न कसले गर्ने त, हामी पनि बिग्रिन सक्छौँ।
म यीको प्रश्न सुन्छु अनि त्यस पछाडि तपाईँलाई उत्तर दिन सजिलो होस्। यो बहसमा उपस्थित नहुने भनेर बालेनजीले भनिसके पछाडिको प्रतिक्रिया स्वरूप कुनै पनि भिडियो अन्तर्वार्ता नदिने र सार्वजनिक मञ्चमा डिबेट नगर्ने भावी प्रधानमन्त्रीको चुनावी रणनीति सही हो।
एकदमै हो,
चिप्लनु भन्दा स्टेज म्यानेज्ड एप्रियन्स गर्नु र स्टाटस ठोक्नुमै बस्नु बेस छ, त्यतिले दम पुगेकै छ। केपीको सान्दर्भिकता समाप्त भइसक्यो, तर भविष्यका लागि अझ अजङ्गको अर्को केपी चाहिएला त। जर्नालिस्टिक इन्टाइग्रिटी र जिरो भएको कसैले 24 गतेको घटनाक्रम, महानगर प्रहरीको निर्ममता, निरन्तर कानुनी राजको उपहास, सामाजिक आर्थिक नीति, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदिबारे केरकार गर्यो भने त पारा तातिएर भोलोको पड्किएर उत्पात हुन सक्छ। त्यस्तो प्राकृतिक दुर्घटना हुन दिनु हुँदैन। The show must go on.
बुझेँ मैले एकदमै, मैले यो हेरे पनि थिएँ, त्यसमा मेरो केही कुराहरू सहमति छ, तर केही कुरा अघि पनि मैले भने हामी डिबेटबाट, डिस्कसनबाट, बहसबाट भागेकै होइन, तर हामीलाई जुन मेन्डेट दिएको छ त्यो त म्यान्डेट दिने मात्र होइन, जो म्यान्डेटको लागि लड्नुभएको शक्ति नै हामीसँग हुनुहुन्छ। जेनजीको लगभग 80% भन्दा, जस्तै म नामै लिन्छु हजुरको, हस्ताक्षर मध्येमा चाहिँ तिनवटा घटक थिए प्रमुख, जेनजी एलायन्स, जेनजी फ्रन्ट र जेनजी काउन्सिल। त्यसैको नेतृत्वकर्ता सहितको हस्ताक्षरकर्ता सहित नै अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ। हामीले उम्मेदवार बनाएका छौँ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ। र त्यो मर्म बोक्दै गर्दाखेरि हामीलाई कुन नैतिकताले केपी ओलीसँग चाहिँ, केपी ओलीले हाम्रो अगाडि आएर चाहिँ सुशासनको, न्यायको, मानवताको, ह्युमन राइट्सको कुरा गर्न कुन नैतिकताले दिनुहुन्छ र उहाँको जवाफ प्रश्नलाई चाहिँ हामीले कसरी सुन्ने, किन सुन्ने?
होइन, डिबेटको त अघि पनि उत्तर दिनुभयो। अर्को चाहिँ यीले उठाउनुभएका यी प्रश्नहरू छन् नि, विशेष गरी उहाँले महानगरपालिकामा बस्दाखेरि एकातिर यहाँको सुकुम्बासी बस्ती उठाउँछु भन्ने, त्यसमा त तपाईँले सार्वजनिक रूपमै म यसको विरुद्धमा छु भन्नुभएको थियो, सुकुम्बासी बस्ती उठाउनु हुँदैन अथवा त्यसको विकल्प हुनुपर्छ भनेर तपाईँ भन्ने, अहिले तपाईँकै पार्टीले उहाँलाई प्रधानमन्त्रीको प्रत्याशी गर्ने अनि तपाईँले आँखा चिम्लेर समर्थन गर्ने,
होइन, त्यसमा मैले भने नि, त्यसमा अहिले पनि अब पार्टीमा हामी एक ठाउँमा आइसक्यो, मैले पनि भने हिजोको दिनमा हामी कुन कुन सेक्टरमा थियौँ, कुन कुन ठाउँमा थियौँ, त्यो गौण भयो। अब रासोपामा आइसकेपछि सामूहिक रूपमा यो देशलाई, यो समाजलाई सबैभन्दा बेस्ट रिजल्ट जसले दिन्छ, दिगो रिजल्ट जसले दिन्छ, त्यसमा हामी अगाडि बढ्नुपर्छ। हो, हिजोको दिनमा तपाईँले बालेनजीको मात्र कुरा नगर्नुहोस्, रासोपाले लिएका कतिवटा कुराहरू हामीले अब इम्प्रुभ गर्दै जानुपर्ने हुन्छ। हिजोको दिनमा एक हिसाबले हामीले त पार्टी निर्माण गर्ने त टाइम पनि त पाएनौँ नि, त्यो बेला पनि अनेक थरी उम्मेदवार आइराख्नु भएको थियो होइन। त्यसले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ स्क्रिनिङ गर्नु त हाम्रो पनि जिम्मेवारी हो। त्यसले गर्दाखेरि यीले उठाएको कुराहरू म एकदमै सम्मान गर्छु, तर त्यो भन्दै गर्दाखेरि चाहिँ यो भागेको, हामी यसमा तर्सेको भन्ने हुँदै नै होइन। त्यसले गर्दाखेरि म पुकार बम हिजोको वैकल्पिक अभियानबाट नेतृत्व गरेर विभिन्न अभियानहरू नेतृत्व गरेर आएको कन्टेक्स्टमा यी मुद्दाहरू उठ्दै गर्दाखेरि यो प्रश्नबाट भाग्नुहुन्न भन्ने म पनि हो, भाग्नु हुँदैन।
यस्तो हुने रहेछ क्या। एउटा भनाइ छ विश्वचर्चित, मैले प्रयोग गरिरहन्छु, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी, पहिलो पार्टी अथवा मूल पार्टी भएन भने त त्यो कुरै भएन, तर त्यो ठुलो पार्टी भयो, मूल पार्टी भयो र सरकार बनाउने ल्याकत राख्यो भने चाहिँ यो प्रश्नको सामना गर्नुपर्ने भयो, अरूको समस्या होइन कि तीभित्रका।
होइन, प्रश्न सामना गर्नुपर्छ भन्ने त हिसाबले त अगाडि आएको हो। र मैले भन्दैछु त हिजोको दिनमा सडक र अभियानमा जुन नेतृत्व गर्यो, पुकार बमले त्यो नेतृत्व पार्टीभित्र गर्दै आएको छ त। जस्तो मैले दुई तिनवटा कुराहरू भने, जस्तै अभियानको नेतृत्व पहिलो उम्मेदवारको रूपमा आएर पुकार बम त्यहाँ आयो, सबैले भने यो विवेकशील सबै तुयायो, तर मैले के भने विवेकशील त मनमा छ, वचनमा छ, कर्ममा छ। रासोपामा गयो, रासोपामा गइसकेपछि आन्दोलनको नेतृत्व गर्यो, आन्दोलन सञ्चालन मूल समितिको नेतृत्व गर्यो र नीतिगत तहमा हेर्नुभयो भने हिजोको दिनमा हामीले विधान लेख्दै गर्दाखेरि परिपक्व थिएन र अहिले बनेको विधान अझै पनि सबै चिज बनिसकेको छैन, तर कम्तीमा अहिले बनेको विधानको विधान कार्यदलमा भएर त्यसको कमान्ड पनि पुकार बमले गरेको हो। भनेपछि यहाँ पुकार बमले फेरि म घर झगडा मिलाउँछु भनेर भोट मागिरहेको होइन, पुकार बमले प्रमाणित गरेर आइसकेको छ। र आगामी दिनमा म भन्दैछु 165 जना र बाँकी र 110 मध्येमा 275 जना मध्येमा एकल बहुमतको सरकार बन्दै गर्दाखेरि 150 जना सांसदहरू थुप्रै आफ्नो स्वार्थबाट आउनुहुन्छ होला। त्यो स्वार्थलाई जोडेर चाहिँ राष्ट्रिय स्वार्थलाई अगाडि बढाउने हो, नेपाल फर्स्ट। त्यो हुँदै गर्दाखेरि अरू कुनै चिजमा कम्प्रोमाइज हुँदैन, त्यसको नेतृत्व पुकार बमले गर्छ।
स्वतन्त्र पार्टीका सबै उम्मेदवार हेर्ने हो भने त समानुपातिक र प्रत्यक्षकै पनि कतिपय त यस्तो पात्र पनि उम्मेदवार बन्न लायक छ र भन्ने लाग्ने पनि छन् क्या, र सम्भवतः तिनीहरूले यो बाढी भेल आएका बेलामा जित्लान् पनि, अनि तिनीहरूलाई समेटेर सरकारमा बनाए पछाडि कस्तो रहला विवेकशीलको त्यो मर्म के होला, कुठाराघात होला कि त्यहाँ तपाईँहरूलाई होइन, तपाईँ जस्तो नैतिक रूपमा पनि र बुझेको पनि प्राज्ञिक मान्छे पनि पुकार बमहरूलाई नैतिक रूपमा तपाईँहरूले तिनीहरूलाई प्रशिक्षित गरेर रूपान्तरित गर्नुभयो भने त रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छन्, तर त्यस्तो हुन सकेन र आफू रत्नाकर हुन पनि तयार भइएन भने त अनि अल्पमतमा परिएला होइन, तपाईँहरूलाई त त्यहाँ बस्न नैतिक रूपमा पनि सकस पर्ला नि।
त्यस्तो पर्दैन। त्यो कन्फिडेन्स, त्यो आँट, त्यो करेज भएकै कारणले गर्दाखेरि पार्टीले नदेखेको जिम्मेवारीमा पनि पुकार बम आफैले क्लेम गरेर आएको छ। पछिल्लो घटना जेनजी जनआन्दोलनपछि रासोपाको र पनि सुन्न नचाहेको बेलामा रासोपालाई सबैतिर कोअर्डिनेटेड तरिकाले जुन खालको त धुलिसात गरेर तपाईँ माइनस बन्ने जुन खालको एउटा अभियान चलेको थियो, त्यो बेलामा हिम्मत गरेर पुकार बमले 2 दिनको विस्तारित केन्द्रीय बैठकबाट केन्द्रीय वार्ता संयोजकको लिड मैले गर्छु र त्यसको मेम्बरहरू मैले चुन्न पाउनुपर्छ भनेर सुदन गुरुङ, रक्षा बम, तपाईँको यतातिर भावना राई लगायतका सबैसँग चाहिँ वार्ता गरेर उहाँहरूलाई कन्भिन्स गरेर केही हामीसँगै सँगै हिँड्नुहोस्, तपाईँहरूको मुद्दा हामी ठुलो भएर चाहिँ पुरा गरिदिने होइन, तपाईँहरू अब हामीसँग आउनुहोस्, आफ्नो मुद्दा आफै लड्ने हो, आफ्नो मुद्दा आफै स्थापित गर्ने हो।
भावना राउत,
पार्टीमा कोही नेताले सधैँभरि अरूको नेताले गरिदिन्छ भने तपाईँहरू विकल्प भन्नुहोस्, तपाईँहरू नै नेता बन्नुहोस्, तपाईँहरू जितेर आउनुहोस्, सशक्त रूपमा तपाईँहरू गेटकिपर बन्नुहोस् भनेर त्यो प्लेटफर्म हामीले क्रिएट गरिदिएको
मैले पटक पटक तपाईँलाई किन सम्झाएँ भने विवेकशीललाई यसमा मिसाएको, समायोजित गरेको, एकीकरण गरेको, विसर्जन गरेको, विलय गरेको, जे गरौँ त्यो पनि तपाईँकै पहल हो। जेनजीहरूको पनि अधिकांशको स्वामित्व यसमा भएर उनीहरूको सदाशयता र धेरैतिर उम्मेदवारी, त्यो चाहे पुरुषोत्तम यादवको उम्मेदवारी होस्, तासीजीको उम्मेदवारी होस्, अथवा सुदन गुरुङजीको होस्, अथवा तपाईँको बब्लु गुप्ताहरूकै होस्, यी सबैमा त तपाईँ हुनुहुन्छ।
हो। तासी, हजुर हो।
त्यसैले गर्दाखेरि तपाईँप्रति आश पनि छ, सद्भाव पनि छ, सम्मान पनि छ। विवेकशीलको त्यो मियोका कारणले धेरैको एकदमै अतिरिक्त आकाङ्क्षा र लगाव पनि छ। तर तपाईँहरू नै त्यहाँ अल्पमतमा पर्नु हुने हो कि चेपुवामा पर्ने हुने हो कि भने के?
त्यसमा यात्रीजी मैले तपाईँको कुरा एकदम स्पष्ट रूपमा बुझेँ। मलाई एकदमै निष्पक्ष तरिका, इमान्दार तरिकाले मैले के लाग्छ भने चाहिँ रासोमा यस्ता साथी जोडिनु भएको छ जसले कर्मलाई बुझ्नुहुन्छ, जसलाई नैतिकतालाई बुझ्नुहुन्छ, जसलाई इमान्दारिता बुझ्नुहुन्छ, त्यो ठुलो शक्ति छ। त्यसले गर्दाखेरि अहिले नै हामी फेरि यो धारको मान्छे यो धारको भन्ने खालको कम्तीमा म चाहिँ बुझ्दैन, म चाहिँ लिँदैन। त्यो गलत धार छ भने त्यसलाई चाहिँ सही धारमा ल्याउन सक्ने ल्याकत चाहिँ पुकार बमको छ। हिजोको दिनमा त्यसले प्रमाणित गरे पनि आएको छ। त्यसले मलाई डर के छैन भनेपछि मलाई के चाहिँ एकदमै थाहा छ भनेपछि धेरै साथीहरू चाहिँ तपाईँको एकदमै यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ स्पष्ट भएर आउनु भएको छैन कति साथीहरू चाहिँ। तर म के चाहन्छु र म के चाहिँ गर्न सक्छु भनेपछि त्यो साथीलाई स्पष्ट बनाउने पनि र हामीले देखेको सपना र हामीले देखेको भिजनमा चाहिँ हिँडाउन सक्छौँ भन्ने काम कम्तीमा त्यो चाहिँ दृढ विश्वासै छ।
जसरी गगन विश्वहरूले त्यो पार्टीभित्र तीभित्रै रहँदैदेखि, अहिलेदेखि मात्रै होइन, 64 सालको निर्वाचनको पूर्व सन्ध्यामा अझ 61 सालदेखि नै, त्योभन्दा अगाडि 59 सालहरूदेखि नै गिरिजाप्रसाद कोइरालाहरूलाई प्रश्न उठाउने, औलो उठाउने, त्यो हाँक गर्ने गगनहरूलाई यिनीहरू त दरबारबाट परिचालित छन् भनेर आरोप खेपेर उनीहरू त्यसरी त्यति गर्दा पनि उनीहरूले नछोडेर लडेर डटेर मूल नेतृत्वमा आइपुग्न 2 दशक लागेछ होइन। त्यस्तै तपाईँहरू पनि तपाईँको पार्टीभित्र भोलि गगनजीहरूले उठाए जस्तै बालेनजीहरूप्रति, रविजीहरूप्रति प्रश्न उठाउन सक्नुहुन्छ, त्यो ल्याकत राख्नुहुन्छ?
मैले तपाईँले किन एउटा रविजी र बालेनजी मात्र किन कुरा गरिराख्नु भएको छ? जस्तो अहिले जेनजी भयो कि कतिजना साथीहरू चाहिँ हामीभन्दा धेरै यङ हुनुहुन्छ, भोलिको दिनमा उहाँहरूमाथि पनि प्रश्न गर्नुपर्ने हुन्छ, त्यसको लागि त पुकार हुन तयार छ त। र यो भन्दै गर्दाखेरि फेरि कसै जस्तै 2007 भर्खर पनि अघि भर्खर तपाईँहरूको आउनुभन्दा अगाडि चाहिँ बालेनजी लगायतको टिमहरूसँग हाम्रो संवाद पनि भएको थियो र म अहिले पनि सम्झिन्छु 2079मा 2079को इलेक्सनमा जब बालेनजी मेयरको रूपमा आइसकेपछि र असार 7 मा पार्टी खुल्दै गर्दाखेरि र पहिलो उम्मेदवारको रूपमा रासोपमा जाँदै गर्दाखेरि एउटा सपना थियो हिजोकोदेखि विवेकशीलदेखिको, यो वैकल्पिक भनिएका साथीहरूलाई एक ठाउँमा लिएर आउन पाइयो भने र अभियानमा छरिएर रहेका साथीहरू र स्वतन्त्र भएको साथीहरूलाई एक ठाउँमा ल्याउन पायो भने एउटा बलियो मूलधारको शक्ति चाहिँ बनाउन सकिन्छ है। र यो 40 वर्षदेखि यो सिन्डिकेट लुटतन्त्र, यो माफिया तन्त्र हेर्नुहोस्, त्यसलाई तोड्न चाहिँ सकिन्छ भन्ने खालकोमा त्यो दृढ विश्वास चाहिँ त्यो बेला नै खोजेर बालेनजीको टिमको सबभन्दा मुख्य रणनीतिकार को भन्दै गर्दाखेरि चाहिँ दुई तिनजना पात्रहरू आउनुभएको थियो। त्यो मध्येमा चाहिँ सम्भावित गणेश कार्की, कुमार बेन पनि हुन्थ्यो, अरू पनि हुन्थ्यो, तर गणेश कार्की चाहिँ फेला पारिसकेपछि गणेश कार्की, म र हाम्रो सभापति रवि लामिछाने हामी दुई तिनवटा सिटिङ बसिसकेपछि त्यो बेलादेखि नै पुकार बमले देखेको सपना के थियो भने चाहिँ पार्टीको नेतृत्व रवि लामिछाने र भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेनजी। त्यही कारणले गर्दा जब त्यो सहमति, एक खालको सहमति र भोलिको दिनमा अगाडि बढ्दै गर्दा ठिक छ बालेनको टिम र हाम्रो राष्ट्रपतिको टिम सँगै जान्छ भनेर गणेश कार्की लगायतका साथीहरू केन्द्रीय समितिमा आउनुभयो र बाचापत्रको लेखनमा, म्यानिफेस्टो लेखनमा अग्रपन्थीमा रहेर काम गर्नुभयो। त्यो हुँदै गर्दाखेरि मैले मेरो त्यतिखेरको चुनावमा भनेको थिएँ रवि बालेन हामी सँगै छौँ, तर साथीहरूले ट्रल गरे, मिम गरे, उडाइयो र त्यो सम्भवतः त्यही कारणले गर्दाखेरि हारे पनि म। तर लक्ष्य के थियो, हामी एक ठाउँमा आउनुपर्छ र आज हामी एक ठाउँमा छौँ। जसले एक ठाउँमा ल्याउन सक्छ, जसले तपाईँको हिजोकै दिनमा वार्ता समिति संयोजक हुँदै गर्दाखेरि गणेश कार्की, पुकार बम, तोसीमाजी लगायतलाई थुप्रैलाई तपाईँको जुन खालको आफ्नै पार्टीभित्र पनि एक खालको भनौँ न संशयदेखि लिएर यसले के यो पार्टीलाई टुक्र्याउन खोजिरहेको हो कि अर्कोले ल्याएर जस्तै कुलमानजीले ल्याएर चाहिँ रवि लामिछानेलाई तपाईँको पछाडि पार्दै हो कि भन्ने खालकोमा मेरो लागि अभियान हो। त्यो अभियानमा यो देश बन्नुपर्छ, देश पहिलो हुनुपर्छ।
त्यसले गर्दाखेरि हो तपाईँले भने जस्तै कुलमानजी, बालेनजी, रविजी, अब कुलमानजी अहिले त हामीसँग हुनुहुन्न, हाम्रो साथ सहयात्री हुनुहुन्न, तर त्यहाँको लगभग 50% भन्दा उपाध्यक्षसहित 50% सेन्ट्रल कमिटी मेम्बर हामीसँग हुनुहुन्छ। र म अझ पनि मैले के भन्दैन भनेपछि जसले यो यत्रो हिम्मत आँट गरेर अपमान सहेर बाहिर र भित्र नबुझ्दै गर्दाखेरि, फेरि मैले साथीहरूलाई जानेर भनेन, कतिवटा कुरा त खोल्न पनि मिल्थेन नि त वार्ताकै क्रममा, सो त्यो नबुझ्दै गर्दाखेरि साथीहरू रिसाउनु भएको, तर अहिले सबैजना साथीहरू खुसी हुनुहुन्छ, डटेर लागिराख्नु भएको छ। भनेपछि जसले यो माहौल मिलाउन सक्छ, जसले यो नेतृत्व लिन सक्छ, जसले यो आँट गरेर सबैले एक ठाउँमा ल्याउन सक्छ भनेपछि उहाँहरूले हिजोको दिनमा गल्ती गर्दै गर्दाखेरि, बिराउँदै गर्दाखेरि उहाँहरूले एक ठाउँमा ल्याउनलाई पनि पहल गर्ने, त्यसको नेतृत्व गर्ने पनि पुकार बम चाहिँ हुन्छ।
अब अन्त्यमा यति आत्मविश्वास भइसके पछाडि अब तपाईँहरू यदि जित्नुभयो र अधिकांश ठाउँमा जितेर तपाईँहरूको सरकार बनाउने अवस्था आयो भने खबरदारी त्यसले गर्छ जो असल शुभचिन्तक हो र मित्र हो। त्यसैले मैले सुरुदेखिको खबरदारी चाहिँ त्यही सदाशयतापूर्ण खबरदारी नै हो र पत्रकारिता सधैँ स्थायी प्रतिपक्षी हुने भएका कारणले गर्दाखेरि हो। त्यसैले अब तपाईँहरूको योजना अबको नेपाल कस्तो हुनुपर्छ, कसरी बनाउनुहुन्छ? म तपाईँलाई 2 मिनट म अवरुद्ध बेगर।
हुन्छ, धन्यवाद। अब एक दुई दिनमा, दुई तिन दिनमै हाम्रो बाचापत्र र घोषणापत्र पनि आउँछ उम्मेदवारको रूपमा र काठमाडौँ क्षेत्र नम्बर 4 को हिसाबले पनि हामीले अब कति ठाउँमा त रिसर्चहरू, सर्वेहरू पनि गरिरहेको छौँ। र त्यो भन्दै गर्दाखेरि समग्र रूपमा म आफै यत्रो लामो समयसम्म चाहिँ राजनीतिमा रहरले आएको होइन, बाध्यता। म राम्रो पढ्ने विद्यार्थी, अहिले पनि राम्रो पढ्ने विद्यार्थी, पढाउने पनि। यो ठाउँमा शिक्षा कस्तो भयो भनेपछि पढ्ने डिग्री नै बाहिर जाने। मैले 2010 मा एउटा मोडल डिजाइन गरेको थियो, शिक्षा कस्तो हुनुपर्छ, रोजगार कस्तो हुनुपर्छ, समाज कस्तो हुनुपर्छ भन्नेमा। शिक्षा यस्तो बन्नु पर्यो जुनमा चाहिँ शिक्षाले तपाईँको शिक्षासँगै सिप होस्, त्यो सिपले रोजगार सिर्जना गरोस्, त्यो रोजगार सिर्जना भइसकेपछि तपाईँको एउटा जुन मास प्रोडक्सनको साइकलमा चाहिँ जाओस् भन्ने खालको हिसाबमा हामीले 2010 मा शिखरापुरमा अ स्कुल फर कम्युनिटी मार्फत कम्युनिटी लर्निङ सेन्टर, जुनमा चाहिँ शिखरापुर सस्टेनेबल फार्मर स्कुल भन्ने परिकल्पना गरियो, जुन अहिले पनि चलिरहेको छ। त्यसमा के हुन्थ्यो भनेपछि गरिब र जेहेन्दार विद्यार्थीहरू र ड्रप आउट विद्यार्थीहरूलाई हामीले मकवानपुरदेखि लिएर एक महिना पैदल यात्रा गरेर घुमाएर खोजेर लिएर आएर चाहिँ हामीले त्यो त्यहाँनिर होस्टेल जस्तो बोटल हाउस भन्ने छ, काठमाडौँभरिको तपाईँको 50,000 1 लाखभन्दा बोटलहरू विद्यार्थीहरू लिएर गएर त्यही ठाउँमा बोटल हाउस बनाएको छौँ, त्यही ठाउँमा होस्टेल छ। उनीहरू बिहान डिग्री पढ्ने, जस्तै अब एउटा अफिसियल डिग्रीको रूपमा चाहिँ बिहान 6 देखि 9 मा पढ्ने र 9:30 10 बजे आइसकेपछि त्यही ठाउँमा 65 रोप्नीको जस्तो लाग्छ, अनि त्यसपछि कृषि गर्ने, फार्म गर्ने, तपाईँको अरू कुराहरू सिक्ने र उहाँहरूले चाहिँ आफैले उत्पादन गरेकोबाट चाहिँ आफ्नो खर्च आफै जुटाउने र यो अहिले पनि चलिरहेछ। र सिएलसी नेपाल सरकारले मान्यता दिएको हिसाबले चाहिँ अहिले पनि त्यो चेक गर्दा हुन्छ। कम्युनिटी लर्निङ सेन्टरको हिसाबले पहिलो छ। भनेको म आफै अध्यापक हुँदै गर्दाखेरि, म आफै पढाउने हुँदै गर्दाखेरि कम्तीमा अबको शिक्षा यस्तो बनाउँछौँ, त्यो शिक्षाले यही देशमा भविष्य देख्न सकोस्। त्यो भनेको अब शिक्षा र सिप मात्र जोडेर न, त्यो ठाउँमा रोजगारी पनि होस्। त्यो रोजगारीले के हुन्छ, रोजगारी पाएर जम्मा 4 जना 5 जना रोजगारी दिएर मात्र होइन, त्यो तपाईँको एक हिसाबले चाहिँ फुल भनौँ न मास प्रोडक्सन साइकलमा जाओस्, त्यो हुन्छ। त्यसपछि शिक्षामा लामो समयसम्म म आफै डाक्टर गोविन्द केसीको अभियान नेतृत्व गर्ने the front लाइनमा, स्पेसली ग्राउन्डसँग जोडेको पार्टमा, र त्यसले दिएको हिजोको दिनमा करोड करोडभन्दा बढी तपाईँको पैसा दिएर मात्रै जाने गर्दाखेरि आज डाक्टर रामजी राम त्यसको प्रडक्ट हुनुहुन्छ, गर्वसाथ म भन्न चाहन्छु। उहाँ लगायतको थुप्रै साथीहरू, त्यस्ता समुदायका साथीहरू अहिले पढ्न पाइराख्नु भएको छ। त्यस्तो खालको कुराहरूलाई स्केल अप गर्नुपर्छ। जसरी अहिले बालेनजी नेतृत्वको महानगरमा जुन खालको उत्साह अहिले सार्वजनिक शिक्षामा आएको छ, त्यसलाई चाहिँ देशैभरि हामी लग्नेछौँ। अघि मैले जुन दिएको शिखरापुर मोडल देशैभरि हामी लग्न सक्छौँ। र यही ठाउँमा जस्तै हामी विवेकशीलमा हुँदै गर्दाखेरि र अहिले पनि हुँदै गर्दाखेरि जबसम्म समाज उद्यमशील हुँदैन तबसम्म यो देशले चाहिँ फर्को मार्दैन। त्यसले गर्दाखेरि उद्यमशील गर्ने जुन समाज त्यो निर्माणको लागि हामीले गर्ने अब आउने योजनाहरू छ त्यसमा अगाडि बढ्छौँ। र अर्को मेन कुरा भनेको चाहिँ यो देशसँग जोडिएको जुन पहिचानको कुराहरू छ, नेपालको हिजोको दिनको जुन पहिचान छ त्यो पहिचानलाई चाहिँ पुनर्जागरण गर्ने। भाषा हामीले बिर्सिसकेको छौँ, संस्कृति बिर्सिसकेका छौँ, कला बिर्सिसकेका छौँ। मै बस्ने काठमाडौँ क्षेत्र नम्बर 4 मा बागमती सभ्यता अहिले त्यहाँ ढल बगिरहेको छ 40औँ वर्षदेखि। के ढलको समाधान गर्नै नसक्ने थियो त? हामीसँग बजेटै थिएन त? त्यसमा इमान्दार प्रयास भएन, इच्छा शक्ति भएन। किन? माथिदेखि तलसम्म तपाईँको टोल सुधार समितिदेखि लिएर शिक्षादेखि लिएर न्यायालयदेखि लिएर सबै ठाउँमा तपाईँको सिन्डिकेट, आफ्नो मान्छेहरू।
त्यो हामी चिर्छौँ, त्यो हामी सक्छौँ, गर्छौँ, हामीले गरेर आइसकेको छौँ।
हस्, जुन आवेग, जुन आगो, जुन जोस र जुन ऊर्जा छ यो नमुर्झाओस्, मर्न नसकोस्। पार्टी त हिजो कहाँ थियो, अभियान कहाँ थियो, त्यो बेग्लै कुरा हो, तर तपाईँहरू जस्ता आशा लाग्दा पात्रहरूको पार्टीभित्रैको खबरदारी सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा चुनावले जित्नु र हार्नुले देश बन्नु र नबन्नुसँग त्यसको सुरुवात मात्रै हुन्छ। शुभकामना यहाँहरूलाई।
हस्, thank you sir, thank you sir. हस्।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 4 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अध्यापक पुकार बम। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।